नमस्कार, कार्यक्रम चर्काचर्कीमा स्वागत छ। म अनिल रायमाझी। दर्शकवृन्द, मध्यपूर्वी क्षेत्रमा अहिले बढेको तनावको प्रत्यक्ष र अप्रत्यक्ष असर नेपाल जस्तो मुलुकमा पनि देखिँदैछ। नेपाल जस्तो मुलुकलाई भूराजनीतिक दृष्टिकोणबाट हेर्दाखेरि कस्तो कस्तो असरहरू झेल्न सक्ने सम्भावना छ, त्यसको बाचिटाको रूपमा नेपालमा के कस्ता समस्याहरू देखा पर्नेछन्, आज हामी विशेष रूपमा छलफल गर्छौँ। साथसाथै देश अहिले निर्वाचन केन्द्रित भएको छ र निर्वाचन केही दिनमा नै नेपालमा चाहिँ नै सम्पन्न हुन गइरहेको छ। यो निर्वाचनलाई कुन दृष्टिकोणबाट हेर्न सकिन्छ? विश्व युद्धमा होमिरहेको बेलामा चाहिँ नेपालमा निर्वाचन गरिरहँदाखेरि त्यसको प्रत्यक्ष र अप्रत्यक्ष असर हुन्छ या हुँदैन, यो विषयमा पनि आज हामी छलफल गर्छौँ। र विशेष गरेर अहिलेको निर्वाचनलाई कुन दृष्टिकोणबाट हेर्ने, कसको सम्भावना कति छ र यो निर्वाचनले निचोट दिन्छ कि दिँदैन, देशलाई एउटा नयाँ मार्गचित्र दिन्छ कि दिँदैन, देशलाई एउटा नयाँ राजनीतिक संस्कारमा अगाडि बढाएर लग्छ या लग्दैन, आज हामी विशेष रूपमा यस विषयमा छलफल गर्दैछौँ। र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता तथा राजनीतिक विश्लेषक, अन्तर्राष्ट्रिय मानवाधिकारका विज्ञ डाक्टर ज्ञान बस्नेत, त्यस्तै राष्ट्रिय नागरिक अभियानका संयोजक रविन सिंह बस्नेत। यहाँ दुवैलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
नमस्कार।
डाक्टर ज्ञान बस्नेतबाट यस कुरोको सुरुवात गरे। इरान इजरायल अमेरिकाको युद्ध अहिले जुन तनाव बढेको छ, त्यसको भूराजनीतिक असर, त्यसको बाचिटाको रूपमा केही देखा पर्छ नेपालमा? कस्तो असर हुन्छ?
अब नेपालमा अहिलेको अब जुन एज अफ ग्लोबलाइजेसन छ र विश्व नै एउटा चाहिँ अब गाउँ जस्तो भएको छ, भिलेज जस्तो होइन। अब इकोनोमिक डिपेन्डेन्सीका कुराहरू छन्, सारा कुराहरू छन् र हाम्रो पनि अब 20-25 लाख अब दाजुभाइ दिदीबहिनी चाहिँ अब त्यो जुन युद्ध क्षेत्रमा अहिले कार्यरत काम खाडी मुलुकमा त्यो वरिपरि होइन, अब त्यहाँ भएको अवस्था पहिला कुरो त त्यो कुरो होइन।
खाडी मुलुकमा
अब दोस्रो कुरो त हामीले अब विभिन्न किसिमको इन्टरनेसनल जुन फ्लाइटहरू जुन क्यान्सलेसनका कुराहरू छन् होइन, केही दिनदेखि हाम्रो एयरपोर्टमा पनि भिडभाडदेखि लिएर सारा कुराहरू हामीले देखिरहेका छौँ होइन। अब असर पुग्ने कुराहरू भनेको चाहिँ अब आर्थिक रूपमा हाम्रो मुलुक भनेको रेमिटेन्सबाट चल्ने, उहाँहरूले चाहिँ अब पैसा पठाएन भने त्यहाँबाट आउने मेलोमेसो भएन भने होइन हाम्रो अर्थतन्त्र नै तलमाथि हुने। 30% चाहिँ अब त्यो रेमिटेन्सबाट चाहिँ हाम्रो त्यो जस इकोनोमी बिल्डअप हुन्छ होइन।
मुलुक चलिरहेछ,
अब झन् कति 60-61 खर्ब टोटलमा चाहिँ अब 30% चाहिँ हाम्रो रेमिटेन्सबाट भनेपछि त्यो अत्यन्तै ठुलो कुरा भयो पहिलो कुरो त होइन। अब त्यो खाडी मुलुकमा अब त्यो एरियामा 25 देखि 30 लाखसम्म हाम्रो दाजुभाइ दिदीबहिनीको उनीहरूको सुरक्षाको कुराहरू छन्, सारा कुराहरू। एकजना नेपाली त अब त्यहाँ चाहिँ यताउता भइसकेको कुरा होइन, युद्धमा पर्यो भन्ने कुराहरू पनि अब त्यो पुष्टि भइसकेको कुराहरू छ।
एकजनाको मृत्यु भएको छ,
अब यो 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 कुरा हो। र सबैभन्दा पहिला कुरो त अब त्यो जुन 25 लाखभन्दा बेसी त्यहाँ हाम्रो दाजुभाइ दिदीबहिनी, त्यो भनेको त 25 लाख परिवार हो, होल राष्ट्र नै हो नि त होइन। भनिसकेपछि हामी अब त्यसमा असर नपुग्ने त कुरै भएन। उहाँहरूको सुरक्षाको कुरा पहिलो कुरा, दोस्रो कुरा रेमिटेन्सको कुरा भयो। फेरि अब त्यो कुन स्केलमा चाहिँ युद्ध चाहिँ अब अगाडि बढ्छ, कति लामो समय जान्छ, कसरी इन्डिङ हुन्छ, यसको इन्ड पोइन्ट के हो भन्ने कुरा अहिले नै अब टुङ्गो नलागिसकेको अवस्था होइन।
अनिश्चित छ,
अब लम्बेको अवस्थामा त भोलि चाहिँ अब त्यो 25 लाख हाम्रो जो जनसङ्ख्यालाई एकैचोटि यहाँ चाहिँ अब सिफ्ट गरेर ल्याउनु पर्ने अवस्थाहरू आउन सक्छ, त्यो कसरी ल्याउने भन्ने कुरो अब तेस्रो पोइन्ट भयो। चौथो पोइन्टमा चाहिँ एकैचोटि यहाँ चाहिँ अब उहाँहरूले फर्किनु पर्ने अवस्था आयो भने कसरी थाम्ने हो होइन।
राज्यले कसरी व्यवस्थापन गर्छ भन्ने।
यसो छ, रोजगारीको कुरा छ होइन, अब सारा कुरा छन्। यतापट्टि चाहिँ हाम्रो गाउँघरमा चाहिँ अब खेतीपाती गर्ने जग्गा जमिन अब जङ्गल भइसकेको बाँझेको अवस्थाहरू छ। अब त्यसमा चाहिँ राज्यले कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने अब भन्ने चाहिँ प्रश्नहरू छन् होइन। यसको चाहिँ एकदमै अब लङ टर्ममा त अब ग्लोबल रूपमै अब असर पुग्छ। लङ टर्ममा त राजनीतिक अब सुरक्षाको कुरा छ, विश्वयुद्धमा परिणत हुने सम्भावना हुन्छ। पेट्रोलको भाउ चाहिँ 13% चाहिँ अब बढिसकेको कुरा छ होइन। उताबाट जुन त्यो अब हर्मुज भन्ने जुन नाका छ, त्यो नाकाबाट 30% भन्दा बेसी चाहिँ पेट्रोल कच्चा पदार्थ चाहिँ बाहिरिन्छ। अब त्यो नै अहिले बन्द भएको अवस्था छ होइन। त्यसो हुँदा भविष्यबाट म अब आयात हामी त आयात मुखी हाम्रो त ल्याएरै खानुपर्ने कुरा होइन। अब त्यो सबै कुराहरू सबै कुरा ल्याउनु पर्यो हामीले त। अब त्यस्तो अवस्थामा भोलि चाहिँ अब केही अब इकोनोमिक सङ्कटहरू त अब ग्लोबली नै होइन, इकोनोमिक इन्फ्लेसनदेखि लिएर अब हाम्रो मुलुकले पनि अब त्यो भोग्छ कि। अब ओभरअल साउथ एसिया भनेको सबै हामी चाहिँ अब लेबर एक्सपोर्ट गर्ने मुलुक नै हो। भारत पनि छ, भारतले पनि त्यो यही लेभलमा चाहिँ उहाँ चाहिँ मान्छेहरू छन्। श्रीलङ्काको छ, थाइल्यान्डको छ, बर्मादेखि लिएर अब बङ्गलादेश पाकिस्तानीहरू पनि त्यहाँ हाम्रो चाहिँ दाजुभाइ दिदी जस्तै काम गर्ने लाखौँको करोडौँमा छन् होइन। भनेपछि यसले त एउटा क्षेत्रीय रूपमै अब ठुलो असर पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ रविनजी, अब यो युद्धको कुरा गरिरहँदाखेरि नेपालमा अहिले प्रत्यक्ष रूपमा देखिएको असर भनेको यो महँगी आर्थिक यो चरम जुन एक किसिमको छ त्यो त छँदैछ। अर्को भनेको निर्वाचन नजिकै छ, निर्वाचन नजिकै गर्दाखेरि धेरै मतदाताहरू त विदेशमा पनि छन् नि, निर्वाचनको लागि उनीहरू पनि त आउँथे होला होइन, त्यो खालको परिदृश्य पनि त छ, त्यसले पनि त असर गर्ला नि अहिलेको निर्वाचनमा।
अनि यस्तो छ, जसरी डाक्टर साहबले भने जस्तो चाहिँ के छ भने रेमिटेन्सका कुराहरू देख्न के छ भने राज्यको दायित्व र भूमिका के हो सवाल त्यो रह्यो। आज त्यहाँ तपाईँको के छ भने मध्यपूर्व एसियामा चाहिँ जस्तो सबभन्दा बढी चाहिँ हाम्रो लेबर चाहिँ कहाँ छ भने युएईमा छ, दुबईमा छ, 7 लाख चान्चुन छ त्यहाँ। युएईमा चाहिँ 7 लाख चान्चुन भएको चाहिँ आफ्नो चाहिँ सबभन्दा चाहिँ तपाईँको के छ भने रोजगारको उसमा चाहिँ सबभन्दा चाहिँ प्राथमिकता चाहिँ तपाईँको उसमा गल्फ कन्ट्रीमा युएई नै चाहिँ जुन चाहिँ श्रमिकहरू त्यहाँ जान चाहन्छ। तर के भने राज्यले के भने मेरो चाहिँ कामदारको चाहिँ त्यहाँ तपाईँको जस्तो यहाँ हाम्रो चाहिँ तपाईँको इन्सुरेन्स गरेर भएन, त्यहाँ कम्पनीले के इन्सुरेन्स गरेको छ, मेरा नागरिक कतिका हताहतित भए भने त्यो रिस अहिले के डाटा आएको छ त, हामी चाहिँ के डेटा पनि आएको छैन भनेपछि राज्य हामीपट्टि कतिको चाहिँ त्यो नागरिकपट्टि दायित्व र त्यो दायित्ववान र भूमिकावान रहेछ भन्ने कुरो त्यहाँबाट प्रष्ट भयो। भनेपछि के
दुर्घटनामा परेको अथवा मृत्यु भएको व्यक्तिको त पहिचान 2-3 दिनपछि खुल्छ भनेपछि त एकजना व्यक्तिको त त्यस्तो हुन्छ भने
त्यो पनि सुन्नुहोस् न, यस्तो के छ भने त्यो पनि के छ भने तपाईँको बहराइनको चाहिँ तपाईँ युएईमा छ, कुनै ठाउँमा चाहिँ हाम्रो चाहिँ के छ भने तपाईँको यो परराष्ट्र नीतिका चाहिँ तपाईँको त्यो एम्बेसडरहरू जुन नभएको चाहिँ बहराइनबाट लिने, कहिले चाहिँ तपाईँ युएईबाट लिने, त्यो प्रविधि भएको कारणले गर्दा सूचनाको प्रभाव चाहिँ तत्काल हामीसँग आउन सक्दैन। हामी विदेशी चाहिँ तपाईँको सूचनाको एजेन्सीको भरमा परेर चाहिँ त्यसलाई प्रक्षेपण गर्नुपर्ने अवस्था। त्यो कारणले के छ भने आज चाहिँ त्यो होइन, तपाईँले चाहिँ हामीले चाहिँ के बुझ्नु पऱ्यो भने डाक्टर साहब के भने हामी चाहिँ स्किल भएका चाहिँ तपाईँको चाहिँ कामदार हामीले पठाएको भए त त्यो राज्यले चाहिँ के भने सन्त सुरक्षित हाम्रै कामदारलाई दिन्थ्यो नि। त्यहाँ तपाईँ उहाँले भने जस्तो टेक्निकल लाइनका कुराहरू चाहिँ जस्तो हरेक टेक्निकल लाइनका कुराहरूमा चाहिँ हरेक कुरामा चाहिँ अमेरिकाका पनि रसियाका पनि देखि विकसित मुलुकका पनि त्यहाँ कामदार छन् त्यहाँ। तर के हो भने हामी लेबर भनेपछि खालि माटो र चाहिँ तपाईँ ढुङ्गामा मात्र मुछिने लेबर भयो हामी के हाम्रो चाहिँ के छ भने स्किल मेडिकलको चाहिँ कारणले चाहिँ त्यो जुन हुनुपर्ने चाहिँ त्यो भएन, त्यो राज्यले के भने राज्यले निर्धारण गर्न सकेन। आज चाहिँ नागरिक कति मरेछ, कति हताहत भएछ, को को आउन चाहन्छ खै त। जस्तो कि एउटा कुरो तपाईँलाई इजरायलमा पहिला हुँदाखेरि इन्डियाको चाहिँ तपाईँ एयरबस त्यसै नेपाली विद्यार्थीहरू हालेर ल्याएन पहिला इजरायलमा हुँदाखेरि, हमास र इजरायलको हुँदाखेरि। त्यो भएको कारणले भने राज्य कतिको उत्तरदायित्व हुन्छ। तपाईँले अहिले फेरि राज्य उत्तरदायीको कुरा के मैले फेरि जोडेँ, तपाईँको 21 गते तपाईँ निर्वाचनको उहाँहरू चाहिँ भोट हाल्न आउनुहुन्थ्यो। राज्यको अहिलेको अवस्थामा राज्य नै उत्तरदायित्व छैन भनेपछि अब आउने निर्वाचनमा चाहिँ नयाँ सरकार आएर चाहिँ नयाँ सरकारले चाहिँ उत्तरदायित्व भने कसरी विश्वास गर्ने त?
नयाँलाई कसरी अथवा नयाँ नेतृत्व चुनिएर गएकोलाई कसरी विश्वास गर्ने, आधार के छ भन्ने प्रश्न खडा त छँदैछ।
एउटा कुरो चाहिँ त तपाईँले एउटा कुरो के आएको छ भने पहिला चाहिँ तपाईँको घोषणापत्र चाहिँ आयो भने प्रतिज्ञा पत्र अरे, अब तपाईँ चाहिँ कार्यान्वयन पत्र अरे, के के पत्र भनेर आएको छैन। पत्र अनुसारको त के भने आज त फाइट के छ तपाईँको नयाँ दल भने नयाँ दल पुरा नयाँ दलै आएको छ र दुई तिनवटा नयाँ दल हो। अहिले जुन चाहिँ तपाईँको चाहिँ चारवटा चाहिँ तपाईँ चाहिँ कम्पिटिसनमा आएका देखेका दलहरू एकताले चाहिँ तपाईँको राज्य संस्थामा गएर चाहिँ प्रतिनिधि सभामा चाहिँ तपाईँको संसदीय चाहिँ व्यवस्थामा चाहिँ के अरे तपाईँ पसिसकेका व्यक्तिहरू र उनी नै व्यक्तिहरू चाहिँ अहिले तपाईँ फिल्डमा देखिया छ नि त। भनेपछि तपाईँको आएर मैले चाहिँ के छ भने तपाईँको आएर मैले संवाद गरिरहँदाखेरि विषयवस्तु यो छ भने त्यो अनुसारको चाहिँ मैले चाहिँ रुटिन अनुसार चाहिँ गरिरहेको अवस्थामा यसबाट चाहिँ मैले चाहिँ के नयाँ चाहिँ तपाईँको सोर्स पाउँछु त? मैले जटिल समस्या भनेको त्यो देखिए।
यो इरान इजरायल अमेरिकाको यो युद्ध जुन छ नि, त्यसलाई भू राजनीतिक दृष्टिकोणबाट हेरिरहँदाखेरि नेपाल पनि कतै सुरक्षित छ कि छैन भन्ने दृष्टिकोणबाट पनि विश्लेषण गरिरहँदाखेरि चाहिँ अहिले जुन चुनाव भइरहेको छ, योभन्दा अगाडिका जेनजी आन्दोलनदेखि लिएर ठुला भनिएका पुराना दलका नेता नेतृत्वहरूले आरोप लगाउने भनेको त नयाँ अनुहार भनेका सबै जेलेन्स्कीहरू हुन्, यिनीहरूले पनि देशलाई चाहिँ नै यिनीहरूको पार्टी भनेको त बाहिरबाटै फन्डिङ गरिरहेको पार्टी हो, बाहिरबाटै चलेको पार्टी हो भनेर त मौखिक रूपमा अन्तर्वार्तामै भन्न थालिसकेका छन् होइन। अनि उनीहरूले कस्तो सङ्केत गरिरहेछन् भने देशलाई जोगाउनु पर्यो, देश पनि अब त्यहीतर्फ मोडिरहेको छ, देशको सङ्कट अवस्थामा छ देश, यिनीहरूले देशलाई चाहिँ सुरक्षित अवस्थामा लाँदैनन्, नेपालको सार्वभौम सत्ता चाहिँ खतरामा छ भन्ने कुराहरू गरिरहेछन् नि त। यसलाई कसरी जोड्न सकिन्छ यो विषयलाई?
यस्तो हो तपाईँले भने जस्तो चाहिँ के भने देश चाहिँ रहने नरहने भनेको मेकानिजमका कुराहरू एउटा कुरा आउँछ। अर्को कुरा के हो भने हिजो लेन्डुप दोर्जेले जस्तो चाहिँ सिक्किमलाई चाहिँ भारतमा चाहिँ एकीकरण गर्यो भने जस्तो चाहिँ भारतमा मिश्रित गर्यो भने त्यो कुरा चाहिँ होइन। के हो भने तपाईँको अहिलेको चाहिँ तपाईँको यो 2000 सेन्चुरीमा आएर चाहिँ तपाईँको कसैले चाहिँ आएर राज्य चाहिँ कब्जा गरेर राज्यमा चाहिँ आफ्नो सुशासन गर्छ भन्ने कुरा चाहिँ होइन। के हो भने मेकानिजमको कुराहरू आउँछ। तपाईँले एउटा कुरा के छ भने कुनै विदेशी हस्तक्षेप भयो हिजो थिएन र, हिजो चाहिँ के एमाले चाइनाको पाले, तपाईँको चाहिँ नेपाली काङ्ग्रेस चाहिँ धोतीको चाहिँ बात, धोतीबाद चाहिँ इन्डियाबाद भनेर थियो नि त हिजो पनि त्यो बिलेम थियो नि त त्यो पनि। अब आज चाहिँ बारबारा फाउन्डेसनका कुराहरूदेखि लिएर आएर हरेक कुराहरू चाहिँ अमेरिकन उसबाट पोलिसीबाट चलेको भन्ने कुरा हिजो
यो जेनजी आन्दोलन नै बाहिरबाट चलायो भन्छन् नि त, भने त
त्यो त एउटा कुरा सुन्नुहोस् न, हिजो जेनजी आन्दोलनदेखि सबै कुरा चाहिँ आज जेनजी आन्दोलनले चाहिँ तपाईँको यो चाहिँ प्रस्तावित
जेलेन्स्कीको अवधारणा त्यहीँबाट आयो क्या।
बुझ त्यही त भने तपाईँ एउटा कसैले कसैलाई चाहिँ तपाईँको सहयोग नगरिकन हामी स्वाभिमान भएर चाहिँ स्वाभिमान भएर हामी राष्ट्रियता चाहिँ बोकेर हिँडेको भए आज यो देशमा त्यो अवस्था आउँदै आउँथेन नि। त्यो नेताहरूले चाहिँ तपाईँले बुझ्नु, आज चाहिँ तपाईँले हिजो चाहिँ जुन पत्रकारिता पढिरहेको अवस्थामा आज चाहिँ फलानु चाहिँ इन्डिया दौडेर सरकार गठन गर्नलाई आज चाहिँ चाइना दौडेर, यो कसले ल्याएको थियो, यो कसले लिएर आएको थियो यो?
अछुतो त छँदै थिएन, अब चाहिँ झनै खतरनाक मोडतिर गइरहेछ भन्ने कुरो।
अनि एउटा कुरो यस्तो हो, तपाईँको काले, तपाईँको एउटा काले रामे श्यामे चाहिँ तपाईँको त्यो हर्के भन्ने कुरा आउँछ भने काले नबेसी भने अहिले त्योभन्दा चाहिँ यो चाहिँ ठिक हो कि भने यहाँ दुधले नुहाएको व्यक्ति त को आउँछ तपाईँको?
ठिक छ। अब यहाँ यो भूराजनीतिक जटिलताको कुरा होइन, अछुतो त थिएन भन्ने कुराहरू आए होइन, विगतमा पनि वैदेशिक हस्तक्षेप त भइ नै रहेको कुराहरू हुन्, तर कतिले के विश्लेषण गर्छन् भने चुनावमा चाहिँ सबैको हस्तक्षेप हुने खालको चाहिँ सम्भावना रहन्छ। अमेरिका, भारत लगायतका देशहरूले पनि नेपाल जस्तो देशमा चाहिँ चुनाव जस्तो एउटा चाहिँ इभेन्ट भइरहँदाखेरि चाहिँ त्यसमा चाहिँ अलिकति आफ्नो प्रभुत्व जमाउनका लागि निकै भूमिका खेल्ने गरेका छन् भन्ने कुराहरू छ। र कतिपयले टिका टिप्पणी गरे अनुसार अहिले उदाएका दलहरू, नयाँ दलहरू अथवा पुरानै दलहरू पनि त्यही अनुसारले प्रभावित परेका दलहरू हुन्, बाहिरी शक्तिबाट नै सञ्चालित दलहरू हुन् भन्ने खालको कुराहरू आकलन छ नि त। उनीहरूले जितेर आयो भने त देश जितिन्छ भन्ने भाष्य पनि छ, हल्ला हल्ला पनि मचिन्छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो एउटा डरलाग्दो एउटा परिदृश्य हो होइन। मेरो धारणा चाहिँ यसमा के छ भने म स्पष्ट छु, सुगौली सन्धि पछाडि हामी बडो चाहिँ सङ्कटमा छौँ। सुगौली सन्धि पछाडिको नै सबैभन्दा चाहिँ अब खतरा मोडमा चाहिँ मुलुक चाहिँ पुगेको चाहिँ एकदम सत्य हो। भूराजनीतिक हिसाबबाट, राष्ट्रियताको हिसाबबाट, अब सामाजिक रूपमा हामी अत्यन्तै विभाजित छौँ। राजनीतिक रूपमा पनि हाम्रो चाहिँ गन्तव्य के हो भन्ने कुरो त गन्तव्यको बाटोमा पनि हामी छैनौँ। चौरास्तामा चाहिँ मुलुक चाहिँ अडिएको अवस्था छ। विदेश नीतिको कुरा, आर्थिक नीतिको कुरा, हामी हिजो के थियौँ, आज कस्तो भयौँ। यस्तो राम्रो मुलुक छ नि यो, सुन्दर होइन, सबै कुरो यो चाहिँ सारा कुराहरू यहाँ छ, के छैन यो मुलुकमा होइन। हाम्रो समाज छ, 125 भाषा बोलिन्छ हामीले, त्यो हाम्रो सम्पत्ति हो होइन। विभिन्न जात जाति भाषाभाषी मिलेर बसेको मुलुक, जे रोपो त्यही फल्ने ठाउँ। हिमाल पहाड तराई सम्पूर्ण प्रकृतिले हामीलाई सबै कुरा दिएको छ, केही बनाउनै पर्दैन। अलरेडी स्विजरल्यान्ड छ क्या अलरेडी होइन। यसलाई हामीले कस्तो मुलुक थियो कस्तो बनायौँ, यो एउटा डरलाग्दो कुरा हो होइन। त्यसो हुँदाखेरि अब 7 सालको कुरा गर्ने हो भने 7 सालमा पनि अब दिल्ली सम्झौताको नाममा कता कता भयो होइन। 62-63 पछाडिको 12 बुँदे सम्झौता पनि रोल्पामा गरेको हुन्थ्यो साथीहरूले, उतैबाट आयो त्यो कुराहरू छ। त्यस पछाडि भएको बनेको संविधान पनि सबै हामी अब हाम्रो ओरिजिनलिटी के छ त चाहिँ भन्ने कुरा हुन्थ्यो यो त। 12 बुँदे हुँदै हुँदै अहिले हामी यो अवस्थामा आइसकेपछि अब अहिलेको अवस्थामा अब जसरी अहिले अब ग्लोबल विश्व भूराजनीति अब यो भेनेजुएलाको काण्ड हुँदै भेनेजुएला हुँदै हुँदै अहिले इरानको जुन खालको हामीले परिस्थिति देख्यौँ नि, त्यो हेर्दाखेरि चाहिँ के छ भने हामी जस्तो चाहिँ अब सानो राष्ट्रहरूले कसरी सर्भाइभ गर्ने।
अहिलेको अवस्थामा चाहिँ के छ माहौल?
यहाँ त कस्तो भयो भने जसको ठुलो गन छ नि उसले जे गरे पनि हुने खालको चाहिँ अवस्था आयो। अब युएन चार्टर संयुक्त राष्ट्रसङ्घको जुन एउटा छ त्यो त्यस्तो अर्गनाइजेसनको पनि अर्थ रहेन। अब यो भइसकेपछि मध्यरातमा 2 घन्टामा आएर सिटिङ प्रेसिडेन्टलाई उठाएर लाने अवस्था आयो होइन। बिना सूचना चाहिँ मध्यरातमा र डाँडुङ बमबारी हुन्छ सारा छ अब त्यो होइन। अब सरकारै टोपल गर्ने अवस्थाहरू, अब सिटिङ प्रेसिडेन्ट राष्ट्रपतिलाई हत्या गर्ने कुराहरू समेत आयो भनिसकेपछि अन्तर्राष्ट्रिय मूल्य र मान्यता जति पनि छ नि अब त्यो चाहिँ एक किसिमको चाहिँ अब 200 वर्षदेखि हामीले निर्माण गरेको यो अन्तर्राष्ट्रिय कानुनको मूल्य मान्यता होइन, सोभरेन इक्वालिटी अब भन्ने छ, कोअपरेसन कुरा छ, ग्लोबल पिसका कुराहरू छन्, त्यो त सबै नष्ट भएको देखिन्छ नि अहिले आएर त। र हो त्यो कुराले गर्दाखेरि अब नेपाल पनि त्यहाँबाट त कसरी अछुतो हुन्छ र होइन। अब चुनावको कुरामा जुन अहिले छ अब यस्तो यस्तो सबै अब छन्। अब यो हिजोका अहिले अब भनौँ न पुराना हाम्रा नेताहरू पनि होइन, यो आफ्नो गल्ती जुन छ हो त्यो गल्तीलाई के छ उहाँहरूले के यो विदेशीको चलखेलले भन्ने एउटा भाष्य छ होइन। विदेशीको चलखेलले 24 गते घटना पनि विदेशीको चलखेलले विदेशीले चलायो भन्ने किसिमको छ। मलाई चाहिँ के लाग्छ भने जुन खालको हामी एउटा भाष्य छ नि विदेशीको चलखेल, जो आए पनि चाहिँ लुसिफर र चाहिँ यो विदेशीले चलाएको भन्ने जुन खालको भाष्य छ नि, जेलेन्स्की सारा कुराहरू यसो छ हो त।
जेलेन्स्की भनौँ, नयाँ जेलेन्स्की लुसिफर भनेको छ, पुरानोलाई पनि त्यही अनुसारको आक्षेप छँदैछ।
अनि हो त्यो भाष्यले चाहिँ हामी आफैलाई नै कमजोर बनाउँछ कि हाम्रो राष्ट्रियता त्यसले झनै कमजोर बनाउँछ कि जो आए पनि हामी चाहिँ यो विदेशीको मान्छे पश्चिमको मान्छे, दिल्लीको मान्छे, यो बेजिङको मान्छे, मस्को मान्छे भनेर ट्याग लगाउँदै गइसकेपछि होइन, भनेपछि बाँकी को रहन्छ त भन्ने प्रश्न हो नि त। बरु हामी आफै उठ्नुपर्छ, हाम्रो फोरेन विदेश पोलिसीलाई स्ट्रङ बनाउँदै लानुपर्छ हामीले, हाम्रो लिगल सिस्टम र राष्ट्रको मेसिनरीलाई।
अनि यो चुनावको नतिजाले विदेशी हस्तक्षेपलाई न्यूनीकरण गर्ने र त्यही अनुरूपले अगाडि बढाउने कुरामा ढुक्क हुन सकिन्छ कि सकिँदैन भन्ने कुरा, अथवा चुनावको नतिजा परिणामले को व्यक्ति पुग्छ भन्ने
अब यसो छ, अब परिणाम होइन यसो, अब परिणाम यसो, अब परिणाम कस्तो आउँछ भन्ने कुरा भयो। त्यस पछाडि अब त्यो त्यस पछाडि बन्ने सरकारले होइन, त्यस पछाडि बन्ने सत्ताले अब यो अघि मैले बोलेको कुराहरूलाई कसरी एड्रेस गर्छ भन्ने कुराहरू हुन्। अब कुरा त आएकै छैन त।
यस्तो हो, यसमा जस्तो भनौँ न, अब तपाईँले अहिले परिचय गरिरहँदाखेरि अब हाम्रो डाक्टर साहब चाहिँ मानव अधिकार सम्बन्धीका चाहिँ अध्ययनकर्ता पनि हुनुहुँदो रहेछ होइन। मानव अधिकार ह्युमन राइट्स the being of चाहिँ त्यो भने कसले बोल्छ त? अमेरिकाले बोल्छ। अमेरिकाबाट सुरु भएको होइन डाक्टर साहब? अमेरिकनले चाहिँ गर्छ।
अनि उनीहरूले त्यसलाई एजेन्डाको रूपमा बोल्यो
1900 लेजेन्डा उनीहरू नै हो तपाईँको।
उनीहरूले।
1942को जेनेभा सन्धि अन्तर्गत चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँका सन्धिहरूका बुँदालाई हेर्दा एउटा मानव अधिकार चाहिँ तपाईँको त्यो मानव अधिकारका बुँदा पनि त्यसभित्र पर्छ। भनेपछि आज चाहिँ मानव अधिकारका चाहिँ मानव अधिकार हननका चाहिँ बुँदाका कुराहरू चाहिँ यो संसारमा कहाँ लागू भएर, अन्तर्राष्ट्रिय अभिसन्धि कहाँ लागू भएर भनेपछि उहाँले भने जस्तै एउटा चाहिँ हतियार बेच्ने र हतियार बोक्ने नै सर्वसर्व। हिजो पनि के भने हाम्रो चाहिँ 52 सालमा चाहिँ माओवादीले हतियार बोकेर हतियारको चाहिँ सुरुवात गर्यो, उनी त्यहाँ सर्वेसर्वा भएको थियो नि त। तपाईँको काठमाडौँमा पनि तपाईँ त्रासित थिए, तपाईँको नेपाल अधिराज्य भन्ने त्रासित थिए, उसले कब्जा गरेको थियो र त्यो कब्जा कहिले देखाएन भने तपाईँ निर्वाचनको कुरामा 64मा त उसले देखाइदियो, मैले कब्जा गरेको थिएँ, मेरो बहुमत आयो भनेर देखाइदियो। भने के रहेछ भने जसले दादागिरी देखायो, जसका पाखुरा ठुला, जसका मसल ठुला र जसका चाहिँ तपाईँको चाहिँ के छ भने हतियार ठुला, त्यो नै सर्वश्रेष्ठ हुन्छ देखियो यसमा। किनभने थियो अब चाहिँ एउटा कुरो के भने इरानलाई छोयो भने त तपाईँ आणविक हतियार चाहिँ गरेर चाहिँ संसार ध्वस्त बनाइन्छ भने कहाँ रहेछ त आणविक हतियार रहेछ त? तपाईँले सुने होइन, मैले सुने होइन। भनेपछि आज चाहिँ इरानको चाहिँ त्यो खामेजीले चाहिँ तपाईँको वरिष्ठ नेतालाई चाहिँ तपाईँको चाहिँ के अरे अमेरिकाको चाहिँ तपाईँको आइएसआरको चाहिँ हेडक्वार्टर अगाडि नै पड्काइसकेको अवस्थामा पनि उहाँहरूले प्रतिरक्षा गर्ने कुरामा चाहिँ के गर्नु सक्नु भएन भनेपछि अनि हामी कसको कुरा सुनेर चाहिँ बस्ने थियो?
सर्वोच्च न्यायालय।
के हो भने हामी नेपाली चाहिँ आफैमा आत्मनिर्भर हुनु पर्यो नम्बर एक चाहिँ हामी आफैमा इन्डिपेन्डेन्ट हुनु पर्यो। हामी आफै पनि हामी कसैको चाहिँ तपाईँको के छ भने कसैका चाहिँ लैलैमा लागेर कसैका कुरा लागेर अहिले भन्नुभयो नि त नेताहरूमा चाहिँ देखेका कुराहरू त्यो कुरा चिर्नु पर्यो अब नयाँ आउनेले। किनभने तपाईँका कुरा चाहिँ पाठ पढाउँदै 2028 सालमा जुन नयाँ शिक्षा आयो त्यसपछि त हाम्रा शिक्षाको त तपाईँका कुलास भएर गयो नि। त्यो भएको कारणले के भन्छ हामी विदेशी नीति पढ्न थाल्यौँ, विदेशी चाहिँ कार्यान्वयनका कुराहरू चाहिँ हामी चाहिँ सहज रूपमा लिएर जान थाल्यौँ भनेपछि विदेशीका नीति विदेशीका कार्यान्वयन चाहिँ तपाईँको मेकानिजम चाहिँ सबै लिएर गएपछि अनि हामी चाहिँ राष्ट्रियताको कुराहरू लड्न सक्छौँ त।
ठिक छ, ठिक छ। अब यो अर्को विषयमा लागौँ। यो पछिल्लो समय जेनजी आन्दोलन भइसके पश्चात एक किसिमको चाहिँ नि उलटपुलट भइसके पश्चात केही दिन अगाडि विशेष त बीबीसीले एउटा डकुमेन्ट्री पब्लिक गरेको थियो, सार्वजनिक गरेको थियो।
प्रस्तुत गरेँ।
त्यसमाथि रहेर पनि टिका टिप्पणी धेरै भइरहेको छ। यता नेपालले पनि छानबिन आयोग गठन गरेर कार्की आयोग अझैसम्म पनि सार्वजनिक गर्न सकेका छैन। उता विदेशी मिडियाले एक किसिमको चाहिँ नि सार्वजनिक गरिदिइसकेका छ, एउटा डकुमेन्ट्री गरिदिइसकेका छ। त्यसले धेरै कुराहरू छर्लङ्ग पारेका छन्, टिका टिप्पणी पनि भइरहेछ। त्यसलाई कसरी हेर्नुहुन्छ? त्यसले त्यो डकुमेन्ट्रीले कार्की आयोग र नेपालको स्थितिलाई कसरी वर्णन गर्न सकिन्छ?
अब यो चाहिँ अब नेपाल सरकारले त्यो कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक गर्नु चाहेन भन्ने कुराहरू छ। जुन त्यो म्याद हदम्याद बढायो नि त्यति बेला पनि अब मैले भनेको छु कि कतै मैले बोलेको छ होइन। अब चुनावको कुराले अरू कुराले कुनै पनि कुराले गर्दाखेरि चुनाव एउटा पाटो हो, त्यो अर्को पाटो। चुनाव राष्ट्रको एउटा प्रोसेस हो र अरू मेसिनरीले गर्ने कामहरू पनि अर्को प्रोसेस हो होइन। त्यो त दायित्वभित्र पर्छ नि त। भनेपछि चुनावकै कारणले अथवा अरू कारणले गर्दाखेरि राष्ट्रको कुनै पनि बिजनेसहरू चाहिँ अवरुद्ध हुनु हुँदैन। यसरी त पछि पर्छ नि मुलुक होइन। 24 गते के भएको थियो, 23 गते के भएको थियो, दोषी को हुन् भन्ने कुरा त होइन, त्यो होइन यसो त्यो त चाँडोभन्दा चाँडो जनताले थाहा पाउनुपर्छ नि त।
चुनाव अगाडि नै स्पष्ट हुनु पर्यो भन्ने कुरा।
नेपाली जनताले थाहा पाउने अधिकार छ यो त। दोषीको किन भयो, सिंहदरबार किन जलाइयो, सर्वोच्च किन जल्यो, सारा त्यो विध्वंस किन भयो, मान्छे किन मारियो, यिनी स्कुल युनिफर्ममा चाहिँ सडकमा निस्केको बालबालिका, सुशासन खोज्दै निस्केको बालबालिकालाई किन चाहिँ दिनदहाडै गोली हानेर मारियो, यसमा को ल यसो छ होइन।
दलहरूले भनेको कुरा चाहिँ घुसपेट भयो भन्ने कुरा छ भने कसले घुसपेट गरायो त्यो पनि हुनु पर्यो।
त्यो होइन, घुसपेट भनेर त त्यो मैले बोलेर भएन, प्रतिवेदन त आउनु पर्यो। त्यो हुनाले त त्यत्रो राष्ट्रको रिसोर्स खर्च गरेर एउटा आयोग बनाएको त। आयोग भनेको ठट्टाको कुरा हो र एउटा चाहिँ शक्तिशाली एउटा चाहिँ यो चाहिँ न्यायिक अर्धन्यायिक निकाय जस्तो होइन।
त्यो आयोगको प्रतिवेदन सार्वजनिक नगरी चुनावमा होमिनु भन्ने कुराले चाहिँ के कुरा दर्शाउँछ?
त्यो चाहिँ धोका हो, नेपाली जनताले धोका हो। त्यो थाहा पाउनु पर्यो नि त, दोषीको निर्दोषको त्यो रिपोर्टबाट पनि एसेस गरेर हामीले अध्ययन गरेर अनि मान्छेले आफ्नो भिजन बनाउने हो नि त, कसलाई भोट गर्ने, कसलाई भोट हाल्ने, कुन व्यक्तिलाई भोट हाल्ने, कुन पार्टीलाई भोट हाल्ने, त्यो पनि त एउटा बेसिक हो नि त। त्यसले चाहिँ एउटा चाहिँ वे आउट दिन्छ नि त नेपाली जनतालाई। त्यो त यो त राजनीति मात्रै कुरा होइन, त्यो आयोगको प्रतिवेदन, त्यो त कानुनी कुरा हो, दण्डको कुरा हो, फौजदारी न्यायको कुरा हुन्छ। दण्ड
जुन डकुमेन्ट्री सार्वजनिक भयो त्यसले पनि चुनावलाई असर गरेको छ, केही दलहरूलाई असर गरेको छ भनेर चाहिँ धेरै टीका टिप्पणी गरियो।
होइन, अनि यसो छ, मैले पनि अब मैले पनि 41 मिनट लामो हेरेँ, 41 मिनट लामो चाहिँ अब त्यो हेरेँ होइन।
यसमा के छ त?
अब यथार्थपरक छ होइन, राज्य सत्तालाई दोषी देखाएको छ त्यसमा। अरू घुसपैठको कुरा त उनीहरूले बोल्ने कुरा पनि भएन, घुसपैठ को हो के हो भन्ने कुरा यहाँको राजनीति पनि उनीहरूले बुझेको छैन वास्तवमा। एउटा चाहिँ बिबिसी डकुमेन्ट्री त हो नि, दुईजना पत्रकार आयो, त्यस पछाडि उहाँहरूले अब त्यो किसिमको अध्ययन गरेर 4000 भन्दा बेसी चाहिँ एभाइलेबल भिडियो र फुटेज र अब त्यो भिडियो अनुसार चाहिँ राज्य सत्तालाई दोषी देखाएको छ त्यसमा।
त्यहाँ गल्ती चाहिँ कसको देख्नुभयो तपाईँले? तर कतिपयको भनाइ के छ भने कर्फ्यू जारी गरिसके पछाडि जो व्यक्तिहरूले, जो अभियन्ताहरूले त्यो तपाईँको चाहिँ नि आन्दोलन गरे होइन, कर्फ्यू जारी गरिसकेपछि ती विद्यार्थीहरूलाई फर्काउन सक्नु पर्थ्यो अथवा राज्य संयन्त्रले पनि उनीहरूलाई संयमित बनाएर फर्काउन सक्नु पर्थ्यो भन्ने खालको कुराहरू पनि छ।
होइन, यसो त्यही हुनाले त राज्य सत्ता दोषी भयो त। राज्यको काम भनेको त मान्छे मार्ने हो र, राज्यको त अभिभावक हो, प्रोटेक्टर हो, संरक्षक हो त्यो कुरा त होइन। त्यो त राज्यले त त्यो त सेक्युरिटी दिन सक्नु पर्यो नि त, होइन भने राज्य भएको के अर्थ हुन्छ?
यस्तो त्यसमा डाक्टर साहबको भनाइ चाहिँ के छ भने तपाईँले भने जस्तो चाहिँ के छ भने त्यो इस्यु पोइन्ट के थियो भन्दाखेरि एउटा चाहिँ सञ्चार माध्यमलाई चाहिँ तपाईँ प्रतिबन्धित गरेको अवस्थाको कुरा थियो त्यति बेला। माग के थियो भने जेनजी आन्दोलनमा त्यसलाई खुला रूपमा गर्नु पऱ्यो भने त्यो थियो। राज्यले त के छ भने राज्यले त के नागरिकका चाहिँ हरेक कुरा चाहिँ सुनवाई गर्न सक्नुपर्छ, वार्तामा बोलाउनु पर्थ्यो त्यति बेला चाहिँ। जेनजी आन्दोलन जस्तो मिराज ढुङ्गाना के यादव तिनजनाले चाहिँ निवेदन छिडेको कारण उनीहरूलाई बोलाएर वार्ता गरेको भए चाहिँ राज्यले त्यति बेला चाहिँ यति चाहिँ तपाईँको क्षति भेट्नु चाहिँ भोग्नु पर्थेन। अर्को कुरा रह्यो तपाईँले सवाल के भने यो के अरे बिबिसीले प्रसारण गरेका चाहिँ कुराहरूको कुरामा चाहिँ राज्य हो, यो त बडा चाहिँ संवेदनशील कुरा हो कि तपाईँ हामीले बुझाइन्थ्यो। तपाईँ कुनै नेपाल राज्यभित्र चाहिँ घटेका घटनाहरू प्रस्तुति गर्नलाई नेपाल सरकार चाहिँ उसले स्वीकृति लिनुपर्छ कि पर्दैन? हाम्रो सूचना प्रवाहको चाहिँ हकको कुरामा चाहिँ के छ भने विदेशी कुनै चाहिँ मिडियाले चाहिँ गरेर हामी चाहिँ त्यसलाई किन कारवाही भएन? त्यो बिबिसीलाई कारवाही हुनु पऱ्यो त्यो सरकारले अहिले किन?
कारवाही गर्नुपर्छ।
तपाईँ एउटा कुरो उसले प्रस्तुति गर्ने कुरामा देशको चाहिँ तपाईँको के छ भने आन्तरिक चाहिँ देशको आन्तरिक मामलालाई चाहिँ उसले चाहिँ विस्फोट गरेको अवस्थामा चाहिँ के छ भने हाम्रो सञ्चार माध्यमको नियमावली अनुसार त्यो गर्न पाउने कि नपाउने त्यो प्रश्न रूपमा त आउनु पऱ्यो नि त। त्यो मैले आज चाहिँ के छ भने तपाईँको चाहिँ के छ भने कुनै चाहिँ निर्वाचनको प्रक्रियामा चाहिँ कुनै चाहिँ मैले चाहिँ निर्वाचनको प्रक्रियालाई चाहिँ मैले विरोध रूपमा बोल्यो भने पक्राउ
तर त्यो सामग्रीमा पनि त्यस्तो आपत्ति जनाउनु पर्ने विषय छन् र सामग्री जुन पस्किया छ उसले प्रस्तुति गरेको छ त्यसमा पनि आपत्ति जनाउनु पर्ने विषयवस्तु छ त?
के हुनुभयो? एउटा कुरा सुन्नु, उहाँले भनेको छ जेनजी आन्दोलनका कुरा कार्की आयोगले चाहिँ जस्तो कि कार्की आयोगले बयान लिने कुरामा चाहिँ तपाईँको चाहिँ के अरे केपी शर्मा ओली आयोगले परिपत्र पठाउनु भयो, तर के भने उहाँ राष्ट्रिय मानवाधिकार आयोग गएर त बयान दिनुभयो उहाँले भन्दाखेरि त्यति बेलामा चाहिँ तपाईँले के छ तपाईँको परिपत्र होइन, तपाईँको चाहिँ के अरे तपाईँको चाहिँ तपाईँ भौतिक चाहिँ तपाईँको चाहिँ आफै उपस्थित भएर चाहिँ बयान दिनुपर्छ, होइन भने तपाईँलाई एरेस्ट गरेर ल्याउनु, त्यो आयोगले किन गर्न सकेन त्यति बेला?
केपी शर्मा ओलीलाई एरेस्ट किन गर्न सकेन भन्ने कुरा
के अरे एरेस्ट गर्न किन सकेन त्यो बेला? किनभने उसलाई त अधिकार दिएको थियो, उसले परिपत्र बुझ्ने हो त, तपाईँसँग बयान लिनु छ भनेपछि
त्यो बेला बयान लिने क्रममा केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्थ्यो,
अब त्यो आयोगलाई त त्यो आयोग यसो आयोगलाई त्यो अथोरिटी छ, आयोगलाई सरकारलाई
गर्नु पर्थ्यो? कानुनले के भन्छ पक्राउ गर्ने?
किन गरिएन त्यो कुरो पो त मेन कुरो त, किन गरिएन?
अब होइन यसो छ, आयोग र सरकारले चाहेको भए स्थान हत्या गरौँ नि, उहाँहरूले मान्नु पनि भयो। केही व्यक्तिहरूलाई काठमाडौँ नछोड्नु भन्ने विरुद्ध जारी गरौँ नि त। तत्कालीन त्यसलेको पूर्व गृहमन्त्री र अब प्रधानमन्त्रीलाई काठमाडौँ भ्याली नछोड्नु अनुमति त भन्यो नि त, उहाँहरूले कहिले छोड्नु पनि भएन होइन। त त्यो सँगसँगै उहाँहरूले पक्राउ गर्ने अथवा अब जसले पनि राज्यले जसले पनि आवश्यक पर्दा सोधपुछ गर्न सक्छ कुनै पनि अभियोगमा कुनै पनि उमा
तर केपी शर्मा ओलीलाई सोधपुछ र बयान लिनका लागि यत्रो समय किन लाग्यो, किन खुट्टा टामियो आयोगको भन्ने कुरा नि त मुख्य प्रश्न होइन।
होइन। त्यो अब यसो छ, अब यसमा होइन यसो मुख्य यसो होइन
सर यस्तो एउटा कुरो
मुख्य प्रश्न भनेको अब अहिलेको सरकार डरायो, अहिलेको सरकारले सकेन।
होइन यस्तो हो नि, तपाईँ के छ भने जस्तो उहाँले भने अधिकार दिएका चाहिँ व्यक्ति चाहिँ आयोगका व्यक्तिहरू चाहिँ अधिकार दिएका व्यक्तिहरू चाहिँ कार्यान्वयन गर्न नसक्ने अनि पूर्ण रूपमा मेरो म्याद थपेर जाने भने एउटा प्रहरीले कुनै शङ्कास्पद लागेको व्यक्तिलाई 24 घन्टा ल्याएर इन्भेस्टिगेसन गर्न सक्छ, नेपालको कानुनले दिएको अधिकार हो। आज तपाईँ जेनजी आन्दोलन गरेर पहिलो दिन चाहिँ 23 गते चाहिँ तपाईँको चाहिँ के अरे 21जना चाहिँ विद्यार्थी चाहिँ तपाईँको चाहिँ मृत्यु भएको अवस्थामा, पछि 76जना चाहिँ भएको अवस्थामा चाहिँ त्यत्रो चाहिँ तपाईँको कार्यपालिका, न्यायपालिका र व्यवस्थापालिका जलिरहेको अवस्थामा चाहिँ यसलाई चाहिँ तपाईँको के छ भने दोषी उप चाहिँ कारवाही गर्न चाहिँ तपाईँको चाहिँ डराउँछ भने यो सरकारले चाहिँ गरिरहेको चाहिँ कार्यान्वयनमा चाहिँ हामी कसरी विश्वास गर्ने त? एउटा म नागरिकको चाहिँ हैसियतले भन्छु, कसरी विश्वास गर्ने? तपाईँहरूले सुनिरहनु भएको छ चुनाव, अब तपाईँले भन्नु
अहिले प्रतिवेदन सार्वजनिक गर्न पनि सरकार डराएको हो कि भन्ने प्रश्न पनि त छ आफैमा चुनाव अगाडि।
अनि सरकार त के छ भने तपाईँको सरकारले जसलाई चाहिँ अर्थनीति दियो, तपाईँको त अर्थनीति दियो जसलाई चाहिँ त्यो उसले चाहिँ त्यो कार्की आयोगले चाहिँ पूर्ण रूपमा चाहिँ कार्यान्वयन गर्नु पनि गरेन, अनि उसलाई नै म्याद थपेर नि
यसो छ, त्यो प्रतिवेदन सार्वजनिक नगर्नुको कारण चाहिँ यसो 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 होइन, यसो
किन गरिएन त प्रतिवेदन? जस्तो उहाँले भने प्रतिवेदन सारे त्यसलाई किन चाहिँ तपाईँ आयोगलाई फेरि म्याद थपेर नि
त्यो त्यो सार्वजनिक नगर्नुको कारण चाहिँ अब भित्रभित्र बृहत त्यो सहमतिमै त्यो पछाडि सार्यो।
को कसको सहमति हुन सक्छ?
अब सहमति भन्नाले अब यसो छ, अब जेनजी पुस्ता भन्दा पनि अब रवि बालेन सँगसँगै त्यस पछाडि यतापट्टि खड्गप्रसाद ओली सम्पूर्ण जो जति छन्, किनकि आयोगले त दुईजनाले मात्रै बयान लिएको छैन, झनै 500 जनाले बयान लिएको छ, बयान लिएको अवस्था छ।
नयाँ पुराना जेनजी पुस्ता संलग्नता जसको पनि हुनसक्छ भन्ने कुरा, दोषी जो पनि करार हुन सक्छ
होइन, त्यसमा रवि होइन
700का हाराहारी चाहिँ लियो भने उनीहरूको बयान।
होइन, त्यसमा रवि यसो होइन, रविलाई बयान लिए होइन,
त्यसमा रासोपाका मान्छेहरू पनि होलान् अथवा एमाले त आफैमा पनि सरकारमा थियो, कङ्ग्रेस आफैमा सरकारमा थियो,
होइन, रविलाई बयान लिएको छ, बालेन शाहलाई बयान लिएको छ, त्यो सँगसँगै अब सबै ओलीबाहरूलाई पत्रचार गरेर पनि बयान लिने काम भयो। भनिसकेपछि त्यसमा चाहिँ अब दोषी त जो पनि हुने, भोलि हामीले थाहा पाउने कुरा हो होइन हो।
त्यसले चुनावलाई असर गर्छ, चुनावी माहौललाई असर गर्छ।
अनि हो त्यो कुराले चुनावी भइरहेको माहौललाई चाहिँ अलिकति तलमाथि पार्छ, सेक्युरिटी सिक्योर छन् सबै कुराहरू भन्ने हिसाब किताबले भित्रभित्रै एउटा सहमतिमा एउटा बन्द कोठामा त्यो खालको कुराकानी भएर नै त्यो गरेको हो भन्ने चाहिँ अब मैले थाहा पाएसम्म त्यो खालको अवस्था।
ठिक छ, फेरि म आउँछु, छोटो विश्राम लिन्छु, त्यस पछाडि पुनः फर्किनेछौँ। दर्शकवृन्द, चर्का चर्कीमा हामी छोटो विश्राम लिन चाहन्छौँ, हामीसँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, हामी विषयवस्तुतिर लाग्छौँ। अलिकति रोचक कुरामा हामी आइपुगेका छौँ है। कार्की आयोगमा चाहिँ नि विभिन्न व्यक्तिहरू संलग्न हुन सक्छन्, राज्य त आफै छँदैछ। त्यो बेलामा राज्यको बागडोर जसले सम्हालेका थिए ती व्यक्तिहरू त उनीहरूमाथि त कडा रूपमा अनुसन्धान र छानबिन हुने भइ नै हाल्यो होइन। तर राज्यले पनि त अन्य पार्टीका नेताहरूलाई अथवा चाहिँ एउटा सङ्गठन संस्थाहरूलाई पनि त आरोप लगाएको छ, घुसपेट फलाना फलानाले गरे भनेर, ती व्यक्तिहरूमा पनि त अनुसन्धान होला। अहिलेको कालखण्डमा हामी चुनाव केन्द्रित भइरहेका छौँ। प्रतिवेदनमा संलग्न व्यक्ति चाहिँ चुनावमा गएर भोलि सांसद भइरहेको अवस्था रहेछ भने त्यो त अवस्था त फेरि नाजुक अवस्था हुन्छ होला, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ विश्लेषण?
यस्तो सुन्नुहोस्, तपाईँले भने जस्तो एउटा कुरा म के आउँछु भने तपाईँले भने चुनावको प्रक्रियाको कुरामा चाहिँ तपाईँले चुनाव आयो कार्की आयोगको प्रतिवेदन पेश अहिलेको अवस्थामा हिजो जेनजी आन्दोलनमा चाहिँ जेनजी आन्दोलनमा घटिएका घटनामा तपाईँ क्लिपहरू हेरिरहनु भएको छ, तपाईँले क्लिपहरू देखिरहनु भएको छ, त्यसमा प्रत्यक्ष रूपमा सरोकार भएका व्यक्तिहरू अहिले चाहिँ कुनै पार्टीका दलबाट उम्मेदवार भएर पनि उठिरहेका छन्, प्रश्न छन्। हेर्नु भने अस्ति होइन गन लिएर चाहिँ पुरा चाहिँ बोके, उहाँ चाहिँ मोरङ कति 2 नम्बरबाट चाहिँ नभए उहाँ चाहिँ मोरङ 2बाट उहाँ चाहिँ त्यो प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ के अरे अपराधिकमा चाहिँ साङ्गठिक रूपमा अपराधीमा देखिसकेको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा त्यस्ता व्यक्तिहरू चाहिँ प्रतिनिधिको रूपमा चाहिँ राज्य सञ्चालनका चाहिँ तपाईँको चाहिँ के चाहिँ राज्य सञ्चालनका चाहिँ तपाईँको चाहिँ के अरे योजना बनाउने चाहिँ संसदमा चाहिँ आउने प्रक्रिया देखिरहेको अवस्था देखिरहेको छौँ हामी। नागरिकको तर्फबाट बोल्दैछ है म, नागरिकले त्यो देखिरहेको छ। भनेपछि अबको अवस्थामा चाहिँ के छ भने त्यस्ता व्यक्तिहरू आएर त्यस्ता व्यक्तिका दलले चाहिँ अब के छ झन् चाहिँ तपाईँको हामी त्रासित भएर बस्नुपर्ने हो त। अब सवाल रह्यो, सवाल रह्यो अब त।
नैतिक त्रास त कहाँ पनि देखिन्छ भने उहाँले भने जस्तो उहाँले जुन कुरा कोट्याउनु भयो त्यही विद्रोहले फालेको प्रधानमन्त्री भनौँ न, त्यही विद्रोहले हेलिकप्टर चढेर भागेका प्रधानमन्त्री अहिले फेरि चुनाव लड्दैछन्। यो नैतिक कुरा हो, यो नैतिकवान कुरा हो, यो जायज कुरा हो, यो प्रश्न त खडा छ नि, यसलाई कसरी हेर्न सकिन्छ?
होइन त्यही त सुन्नु न,
अनि यो चाहिँ अब यो एउटा अनि यसो छ, अब यसमा त्यही हुनाले त नेपाली जनता चाहिँ सबैभन्दा सुप्रिम हुन्छ।
संविधानले त उनलाई हक अधिकार दियो होला।
अब यो अहिले जुन चुनाव चलेको छ, भोट हाल्दाखेरि हजार पटक सोचेर मात्रै हामीले आफ्नो अमूल्य मतलाई कास्ट गर्नु पर्यो। राजनीतिक फिल्टर गर्ने, शुद्धिकरण गर्ने एउटा महत्त्वपूर्ण माध्यम भनेको त इलेक्सनै हो नि त। नेपाली जनताले यो कुरा बुझ्नु पर्यो, हजार पटक सोचेर असल मान्छेलाई कास्ट गर्नु पर्यो भोट, कसलाई माथि पुर्याउने, उसको विगत हेर्नु पर्यो, वर्तमान भिजन हेर्नु पर्यो, हिजो कुनै अपराधिक गतिविधिमा संलग्न छ कि छैन, सारा कुराहरू छन् होइन। अब यो कार्की आयोगको प्रतिवेदनले कुनै अब त्यो एउटा दोष संसद अब निर्वाचित भएर आयो, भोलि त्यो दोषी होइन, अब भोलि दोषी, भोलि त्यो त अब होइन, राज्य हार्दैन, यो त होइन होइन यसो यसो होइन, राज्य कसरी हाल्छ?
दोषी व्यक्ति निर्वाचित भएर गएछ भने भोलि के हुन्छ त? राज्य त हारो, राज्य हारो, किन हार्दैन? राज्यको संयन्त्रले अनुसन्धान गरेको कुरा राज्यले प्रतिवेदन सार्वजनिक गर्न सक्दैन समयमा।
कानुन जिउँदो छ, फौजदारी न्याय छ, भोलि कारवाही हुन्छ, पक्रिनुपर्छ, अरू अनुसन्धान हुन्छ, अदालत छ। सांसद भएर के सांसदले चाहिँ कानुनभन्दा माथि हुन्छ र जनताले त्यतिर आउने बित्तिकै त्यो होइन, जनता होइन, यसो यसो होइन, अब फेरि अर्को इलेक्सन हुन्छ त्यो ठाउँमा, त्यो व्यक्तिलाई चाहिँ अब कारवाही हुन्छ, हतकडी लाग्न सक्छ, अब होइन न्यायालयमा
जनता चाहिँ हारे भनौँ न, जनताको मत लिएर गएको व्यक्ति त दोषी करार रहेछ।
होइन त्यो होइन, सुन्नुहोस्, मूल कुरा के हो भने सुन्नुहोस्, मूल कुरा के हो भने तपाईँले भने जस्तो कार्की आयोगको प्रतिवेदन किन प्रस्तुत भएन, सबैभन्दा मूल कुरो त्यो हो।
सारा कुराहरू।
कारण के हो भने नेकपा एमालेको अहिले अध्यक्ष को हुनुहुन्छ? केपी शर्मा ओली हुनुहुन्छ। तत्कालीन प्रधानमन्त्री को हुनुहुन्थ्यो? केपी शर्मा ओली हुनुहुन्थ्यो नि त। हिजो जेनजी आन्दोलनका दोषी को थियो? उहाँलाई दोषी त उहाँ थियो नि त। भनेपछि अहिलेको सरकारले चुनाव गरिसक्यो, चुनाव घोषणा के अरे फागुन 21 गते गरिसक्यो। तपाईँ भोलि के कार्की आयोगको चाहिँ प्रतिवेदन आउने बित्तिकै कारवाही गर्ने बित्तिकै भोलि ठुला दलले भाग लिनु भने चुनाव हुन्छ त? ठुला दलले भाग लिन्छ। त्यसमा चाहिँ नेपाली काङ्ग्रेसको त्यो तत्कालीन अवस्थामा गृहमन्त्रीको रमेश लेखकजी हुनुहुन्थ्यो। भनेपछि भोलि नेपाली काङ्ग्रेसले र एमाले नै भाग नलियो भनेपछि त यो सरकारको चुनावी अभियान त फ्लप हुने भयो। भनेपछि यो प्रतिवेदनलाई गुपचुप राखौँ, मेरो बुझाइ र मेरो अध्ययनले यो भन्छ, यो प्रतिवेदनलाई गुपचुप राखौँ, त्यस पछाडि चाहिँ यो निर्वाचन चाहिँ तपाईँको 21 गते भएपछि 23 गते हामी प्रतिवेदन चाहिँ दिने भन्ने चाहिँ कुरा आइरहेछ। यो कतिको रहस्यमय कुरा हो?
होइन कुरो यसो छ, होइन यसो
किनभने उहाँले चाहिँ के भने सुशीला कार्कीको सरकारले चाहिँ के गर्न खोज्यो भने हामी सक्षम छौँ, चुनाव सक्षम गरेर चुनाव चाहिँ के भने सफलतापूर्वक चाहिँ हामीले चाहिँ सम्पन्न गर्ने उहाँको दायित्व थियो।
देखाउन खोज्या रणनीति रणनीतिको रूपमा प्रयोग गर्नलाई।
होइन कुरो यसो हो। कुरो के छ भने कार्की आयोगको प्रतिवेदनको अन्तिम आवरमा त्यो 2-3 हप्ता थप्ने कुरामा चाहिँ यो चाहिँ अब सम्पूर्ण राजनीतिक दलहरूले चुनावमा एक्सेप्ट गरेर पनि नोमिनेसन गरेर मैदानमा गइसकेपछि हिजो अस्ति थपेको त हो नि त्यो त, होइन? ठुला राजनीतिक दलहरू चाहिँ चुनावको मैदानमा आउँदैन, अस्वीकार गर्छ भनेर कहीँ पनि छँदै थिएन नि त्यो कुरा त। अघि मैले भने जस्तो भित्री किसिमको सहमति भयो, अनि त्यो भित्री सहमतिमा चाहिँ चुनावमा केही सेक्युरिटीको कुरालाई हेरेर होइन
होइन, सरकारलाई ट्रान्सपेरेन्सी त देखाउनु छ नि त तपाईँको यो चुनावको कुरामा चाहिँ।
होइन यसो यसो यो यसो यसो त्यो भाग्दैन थियो किनकि
भोलि हाम्रो चुनाव चाहिँ प्रष्ट रूपमा गऱ्यौँ तर ठुला दल भाग लियो भन्ने कुरा आयो नि त। उनीहरूले चाहिँ गरेकै त्यही हो तपाईँ, किनभने दोषीलाई कारवाही गर्न सकेन जेनजी सरकारले, तर के भने 21 गतेको चाहिँ म चाहिँ चुनाव चाहिँ पूर्ण रूपमा सफल गर्छु है भनेर देखाएँ। कारण के हो भन्दाखेरि भोलि केपी शर्मा ओली र रमेश लेखक जस्ता व्यक्ति नेपाली काङ्ग्रेसका नेताहरू र एमालेको नेता पक्राउ पऱ्यो, यो चुनाव सक्सेस हुन्छ त? यो चुनाव चाहिँ तपाईँ पूर्ण रूपमा चाहिँ उ जान्छ। ठुला दलले चाहिँ भाग नलिने बित्तिकै त चुनावै भएन नि त, चुनाव बहिष्कार गर्ने बित्तिकै त भएन।
अब यो चुनावको अहिलेको पृष्ठभूमिलाई हेर्दाखेरि के देखिन्छ र दलहरूले अहिले समातेको एजेन्डाहरू भोट माग्न जो गइरहेका छन् पुराना दलहरू होइन, उनीहरूको के देखिन्छ भने दुईटा किताबमा चाहिँ विभाजित भए जस्तो देखिन्छ। नयाँ र पुरानोको त अवधारणा भइहाल्यो, जलाउने र बचाउनेको भनेर जुन एउटा एमाले एउटा चाहिँ नारा लगाएको छ त्यो आफ्नो ठाउँमा छँदैछ। अर्को चाहिँ चुनावमा 23 गतेको हत्या विरोधी एकातिर छन् र 24 गतेको विध्वंसको विरुद्धमा अर्कोतिर छन्। यसलाई कसरी हेर्न सकिन्छ यो विषयवस्तु?
अब यो चाहिँ अब एउटा
यसले त जनतामा झन् एउटा चाहिँ कन्फ्युजन क्रिएट गरेको छ,
होइन, एमाले त पहिले संसद जल्यो अनि गोली चलो भनेर चाहिँ त्यो त उहाँहरूले त त्यो खालको त्यो त प्रशिक्षणै दिनु भने कति गलत छ।
भाष्य स्थापित गर्न खोज्नु भयो।
हाम्रो चाहिँ के भन्दाखेरि 2/3 2/3 न्युयोर्कको चाहिँ त्यति बेला सत्ता थियो होइन, थाम्न नसकेर चाहिँ हेलिकप्टर चढेर चाहिँ कार्यकारी प्रधानमन्त्रीले भागेको त सत्य हो नि, कि त्यो पनि एआई हो भन्नु पर्यो, एआईबाट आयो त्यो पनि म होइन भागेको भन्नु पर्यो, सारा कुराहरू छन् होइन। भनेपछि यो चाहिँ कस्तो भन्दाखेरि उत्तरदायीपूर्ण एउटा शासन व्यवस्था हो नि त संविधान भनेको त। हामी त्यहीँ त चुक्यौँ त 35 वर्षदेखि। मलाई अहिले यस्तो लाग्छ कि 35 वर्ष भयो हाम्रोमा चाहिँ 35-36 लोकतन्त्र आएको, मिनिमम कुरा पनि हामीले चाहिँ अहिलेसम्म लोकतन्त्रको अभ्यास गरेका छैनौँ। लोकतन्त्र भनेको खालि बोल्नु दिए पुग्यो, त्यस पछाडि भोट गरेर 5 वर्षमा चाहिँ सरकार परिवर्तनको लागि त्यो भोट हाल्नु पाए पुग्यो भन्ने बाहेक हामीले अरू केही पनि कुरा बुझेको छैन होइन। त्यो परिदृश्यले चाहिँ हामीले अब चेन्ज गर्नुपर्ने छ। मुख्य कुरो चाहिँ यो भएको नै त्यही हो, जे पाए त्यही बोलेको छ, सारा कुराहरू छ। आफ्नो गल्ती छल्नको लागि चाहिँ विदेशी शक्तिले ढालिदियो, यी विदेशीका मान्छे हुन्, त्यो विदेशीको मान्छे हो होइन, सारा कुराहरू। अब यस्तै यस्तो भाष्य चाहिँ के भन्दाखेरि यो अलिकति गलत हो क्या। र
कस्तो छ नेपालको राजनीतिलाई तपाईँ केलाउने हो भने 2007 सालको प्रजातन्त्रपछि हाम्रो तपाईँको डोमेस्टिक चाहिँ तपाईँको चाहिँ जियो चाहिँ त्यो पोलिटिक्स हेर्ने हो भने 15 सालमा प्रथम निर्वाचन भयो, पहिलो निर्वाचन भयो जननिर्वाचन भयो। त्यसपछि 17 सालमा आएर महेन्द्र राजाले कु गरे। 17 सालमा आएर के भने 46सम्म आउँदाखेरि तपाईँ के भने तपाईँको 46 लगभग तपाईँको चाहिँ के भने 29-30 वर्षसम्मको हाराहारीमा चाहिँ एउटा सरकार पञ्चायत निर्दलीय पञ्चायत। 46 सालमा आन्दोलन भएपछि तपाईँको के भने बहुदल भयो। बहुदल भइसकेपछि आएर तपाईँको के भने 52 सालमा 64 सालमा आएर संविधान परिचित गर्ने भन्ने चाहिँ नेकपा माओवादीको उदय भएपछि फेरि संविधान सभाको निर्वाचन भयो। के देखाउँछ भने यसले आज 82मा आएर चाहिँ जेनजी आन्दोलन पनि 30 वर्षको हाराहारीमा हाम्रो चाहिँ जियो पोलिटिक्स हेर्दाखेरि 30 वर्षको हाराहारीमा एउटा चाहिँ तपाईँको ट्युनिङ परिवर्तन भएको देखिरहेको छ कि व्यवस्थै चेन्ज भएको देखिरहेको छ, व्यवस्थै चेन्ज भएको देखिरहेको। अब अहिले त के छ भने तपाईँले भने जस्तो चाहिँ एउटा चाहिँ म कानुनको विद्यार्थी र राजनीति शास्त्र विद्यार्थी भएको कारणले के भने तपाईँको भोलि संसद पुनर्स्थापनाको मुद्दा चाहिँ कानुनीको चाहिँ तपाईँको चाहिँ के अरे निर्वाचन के अरे सर्वोच्चमा चाहिँ विचाराधीन अवस्थामा चाहिँ छ तपाईँको नम्बर 1।
अदालतले सर्वोच्च अदालत
नम्बर 2 फागुन 21 गते तपाईँ चाहिँ निर्वाचन हुँदैछ, को आउँदैछ त्यही दलहरू चाहिँ त्यो निर्वाचन प्रक्रियामा भाग लिन आउँदैछ निर्वाचन।
सहभागिता जनाएछन्।
भोलि त्यो निर्वाचन चाहिँ तपाईँ हिजो संसद पुनर्स्थापना हुनु पर्यो भने पनि त्यही दलहरू छन्, भाग लिने पनि त्यही दलहरू छन्। भनेपछि यो त दुइटै हातमा लड्डु भयो जस्तो भयो, भएन?
पुरानाहरूलाई
एकदम पुरानो दुइटै हातमा लड्डु भएन, जित्यो भने जितिहाल्यो, जितेन भने त त्यहाँ छ नि त हामीलाई पनि।
अदालतमा छ भन्ने कुरा।
अदालतले पनि त्यो 23 गते चाहिँ तपाईँको त्यो सुनाइको प्रक्रिया राखिसकेको छ तपाईँको। भन्दाखेरि ए हाऱ्यो भने चाहिँ हामी चाहिँ छ, फेरि भोलि पनि यताबाट जाने, भोलि त्यही कुरालाई इस्यु बनाएर यहाँ आन्दोलन नहोला भने त छैन नि त। फेरि तपाईँको भोलि हारिसकेपछि त त्यसलाई ससुरे किन संविधानको लागि चाहिँ मर्मलाई चाहिँ मारेर चाहिँ संविधानको मर्मलाई मानेर चाहिँ हामी चाहिँ के भने अदालत प्रक्रियामा गएका छौँ। संविधान त चेन्ज भएको छैन नि यो देशमा, व्यवस्थापन त चेन्ज भएको छैन नि त, राष्ट्रपति छ तपाईँको, प्रधान न्यायाधीश त त्यही छ। भनेपछि यो कारणको कारणले गर्दा हामीले भनेका कुरा जायज छ कि छैन भने यो कसले छुट्याइदिन्छ अब, कसले छुट्याइदिन्छ अब?
भनेपछि पुरानाहरूलाई दुइटै हातमा लड्डु भयो जस्तै हो,
त्यस्तो हुँदैन। अब 21 गते निर्वाचन भएर आइसकेपछि अब त्यो मुद्दाको संसद पुनर्संरचनाको मुद्दाको सकियो होइन, कानुनी रूपमा र राजनीतिक रूपमा पनि समाप्त भयो त्यो होइन।
त्यसको औचित्य हुँदैन।
होइन, नयाँ जनादेश आइसकेपछि त अब जे आउँछ नेपाली जनताले त्यो स्वीकार्नु सबैले, अब सबै दलले पनि स्वीकार्नु पर्यो, हार्ने पनि स्वीकार्नु, जित्नेले पनि स्वीकार्नु पर्यो होइन। त्यस पछाडि राष्ट्र अगाडि बढ्नुपर्छ, नयाँ सत्ता बन्छ, नयाँ सरकार बन्छ।
चुनावले निचोट र निकास दिन्छ। अबको चुनावको परिणाम
अब त्यो दिनुपर्छ। हामीले त्यसमा विश्वास गरेनौँ भने कसको विश्वास गर्ने? निर्वाचनको विश्वास गरेन भने कसको विश्वास गर्ने हामीले? निर्वाचनबाट आएको परिणाममा हामीले विश्वास गरेनौँ, त्यसलाई मानेनौँ भने लोकतन्त्रको अर्थ के रहन्छ? लोकतन्त्र भनेको ओभरनाइट बन्ने होइन नि। Rome wasn't built overnight भन्छ। रोम भनेको एक रातमा बनेको होइन नि त, एउटा समय लाग्दो रहेछ। अघि मैले भने 35 वर्षमा पनि हामीले यो लोकतन्त्रको विधि चाहिँ थोरै पनि बुझेको रहन्छ है। अब त्यो परिदृश्यले हामीले चाहिँ चेन्ज गर्नुपर्छ भनेको अर्थ नै त्यही हो, त्यसलाई चेन्ज गरेर अगाडि बढ्नु पर्यो। अब जसले जित्छ होइन लोक, अब 21 पछाडि अब मिलिजुली सरकार बन्ने नै हो यो चाहिँ, किनकि यसमा फन्डामेन्टली केही चेन्ज भयो, संविधान त्यही हो, हामी त्यही हौँ, समाज त्यही हो, मान्छे त्यही हो, भोटर्स त्यही हो, नेता त्यही हुन् होइन। अब 84मा हुनुपर्ने चुनाव चाहिँ 82मा सरो, भदौ 24को विध्वंसले अब अलिकति केही चेन्जहरूलाई केही फिल्टरहरू भएको छ, सोचमा परिवर्तन भएको छ। अब केही दलहरूमा चाहिँ अब फिल्टर भएर आएको कुराहरू छ र केही नयाँ मान्छेहरू थपेका छन्। परिदृश्य त्यति त हो नि होइन। भनेपछि अब निर्वाचन प्रणाली त्यही हो हाम्रो कानुनको, भनेपछि बहुमत कसैको आउँदैन। त्यस अर्थमा मिलिजुली सरकार नै हङ पार्लियामेन्ट नै हुने हो। अब 5वटा दल मिलेर भए पनि एउटा निकास दिनुपर्छ। 5वटा दल बनेर चाहिँ सत्ता बन्नुपर्ने अवस्थामा समेत हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो, स्वीकार गरेर अगाडि बढ्नु, राष्ट्र अगाडि बढ्नु पर्यो, संविधान अगाडि बढ्नु पर्यो।
स्वीकार गर्नु पर्यो। ठिक छ। घोषणापत्रहरू त सार्वजनिक गरिरहेछन् पार्टीहरूले, व्यक्तिहरूले, हरेकले होइन, प्रतिज्ञा पत्र अनेक पत्रहरू छन्, हेर्नुभयो होला नि तपाईँले पनि, कसको ठिक लाग्यो तपाईँलाई?
प्रतिज्ञा पत्र, कार्यपत्र भन्नु होइन कस्तो ठिक हिजो पनि हेरे हो नि, हिजो पनि हेरे हो, अस्ति पनि हेरे हो कि हिजो चाहिँ 79को चुनावमा यो चारवटै दल थिएन र यो पाँचवटै दल थिएन।
कोही त रूपान्तरण भएर आएका छन् पार्टीहरू, कोही नयाँ पार्टीहरू आएका छन्, कोही नयाँ अनुहारहरू आएका छन्, अलिकति घोषणापत्र के बनाएका छन् भन्ने एउटा चाहिँ जोस जाँगर त आयो होला नि त।
होइन, एउटा तपाईँलाई उखान छ नि एउटा के अरे तपाईँको नयाँ बोतलमा पुरानी शराब बनाए जस्तो तपाईँको एउटा बोतल नयाँ त हेर्दा बोतल त नयाँ छ तर शराब त पुरानी नै छ नि त देशमा, एउटा कहावत छ नि त तपाईँको। के हो भने तपाईँको उहाँ डाक्टर साहबले भने जस्तो के छ भने अबको फन्डामेन्टल भनेको छ नागरिकको हातमा छ तपाईँको। नागरिकले चाहिँ तपाईँको चाहिँ 21 गते मताधिकार दिएर, जस्तो म चाहिँ के भने भोलि चाहिँ 5वटा दलहरू मेरो चाहिँ म एउटा चाहिँ नागरिक समाजको चाहिँ प्रतिनिधित्व गरेर यहाँ बोलिरहेको अवस्थामा के छ भने अबको अवस्थामा नि हिजोको जस्तो चाहिँ 79को जस्तो चाहिँ के छ भने 6 महिनामा एउटाको सरकार बन्ने, 6 महिना एउटाको हातमा चाहिँ म्याजिक चाहिँ बल भएको जस्तो उसले चाहिँ म्याजिक चाहिँ चेयर खेलाएको जस्तो खेलाइरहने त्यो चाहिँ नहोस् चाहिँ मेरो चाहिँ धारणा र मेरो चाहिँ तपाईँको आह्वान छ यसमा चाहिँ के भने जुनै दललाई दियो तर त्यो जुनै दललाई बहुमत दिनु पऱ्यो सर यो चाहिँ नागरिकले, किन अब परिवर्तन
बहुमत असम्भव छ भन्छन् नि त, यो निर्वाचनको परिणाममा बहुमत लिएर जाने भन्ने कुरो त असम्भव छ भन्ने कुराहरू छ।
आइरहेको छ त अहिले तपाईँ देखिरहनु बजारमा तपाईँको बहुमत हामी ल्याउँछौँ बहुमत।
कुन पार्टीले ल्याउने सम्भावना छ बहुमत, तपाईँको विश्लेषण के छ भन्नुहोस् न।
एउटा कुरो मेरो विश्लेषण के छ भने अहिलेको अवस्थामा देखेको जनतामा देखेको जस्तो कि एउटा कुरो के भने 17-18 वर्षदेखि लिएर तपाईँको 37 वर्षसम्मको एउटा एजको फ्याक्टर 51% तपाईँको भोटर छन् अहिले यहाँ 51%। त्यसमाथि पनि तपाईँको के छ भने 8 लाख चाहन्छु चाहिँ तपाईँको चाहिँ नयाँ भोटरहरू थपिएको छ। त्यो भएको कारणले के भने यसमा चाहिँ अहिले देखेका परिवर्तनका लागि जस्तो अहिले चाहिँ तपाईँको के भने अब नेपालको इतिहासमा है, मेरो इतिहास पनि कोटाउँछु, नेपालको इतिहासमा पहिलो चाहिँ तपाईँको के छ भने तपाईँको चाहिँ तराई मूलबाट चाहिँ प्रधानमन्त्री हुनलाई चाहिँ जसरी चाहिँ तपाईँ बालेन शाहको नाम लिइरहेको छ, पहिला चाहिँ तपाईँको 56को चुनावमा चाहिँ प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले चाहिँ गर्दा पर्सा 4बाट चाहिँ उठ्दाखेरि तराईबाट चाहिँ भोट मात्रै ल्याएर नेपाली काङ्ग्रेसले बहुमत सरकार बनाए 56को उसमा। त्यो भएको कारणले के छ भने अबको अवस्था
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमत आउने तपाईँ आशावादी पनि हुनुहुन्छ, सम्भावना पनि तपाईँ देख्नुहुन्छ।
मेरो अहिले अध्ययन र मेरो बुझाइले चाहिँ के छ भने अहिलेको अवस्थामा के भने अग्रगामी चाहिँ तपाईँको चाहिँ दलको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी देखिरहेको छ अहिले तपाईँको।
उसको चाहिँ अहिलेको लगाव देखेर उसको
तपाईँको र सकारात्मक पनि त तपाईँको समर्थन पनि त होला नि होइन?
यस्तो सुन्नुहोस् न एउटा कुरो, बहुमतले म चाहिँ तपाईँको लोकतन्त्र र उहाँले लोकतन्त्र र तपाईँ गणतन्त्र पद्धतिमा चाहिँ भोलि बहुमत ल्याएको चाहिँ दललाई चाहिँ मान्दिनु भन्ने त पाइएन नि नागरिकले, बहुमतको चाहिँ त्यो कुराहरू चाहिँ
आउनुपर्छ भन्ने समर्थन, बहुमत आउनुपर्छ भन्ने। ठिक छ, यसमा उहाँले भन्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउन सक्छ भन्ने कुरा
यसो छ। अब होइन, यसमा मेरो कमेन्ट के भने अब बहुमत आए त राम्रो, त्यो त एकदमै खुसीको कुरा हो। एउटा दलले एउटै प्रधानमन्त्रीले 5 वर्ष चलाउने परिपाटी बन्यो भने त त्यो त राष्ट्रको लागि सौभाग्यको कुरा हो त्यो त होइन।
बन्यो भने त राम्रो सरकार जुनसुकै पार्टी होस्,
तर जुन अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो 151 सिट भनेर चाहिँ एउटा चाहिँ प्रदर्शन गरेको पनि मैले देखेँ।
भाषणबाज भयो
151 सिट भन्यो, त्यो भनेको चाहिँ नेपाली कङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीको जोडेर हो,
ए भनेपछि बहुमत आउँदैन भन्ने कुरो उहाँहरूलाई थाहा छ।
होइन जोडेर हो त्यो।
मिल्नुपर्ने भनेको गगन थापाको नेतृत्वमा रहेको कङ्ग्रेससँग नै अनि सरकार बनाउने भन्ने कुरा।
यसो छ, भित्री खेल के छ भने नेपाली जनताले नबुझेको हामी बुझ्नुपर्ने हुन्छ यो होइन। अब के छ भने अहिलेको जुन परिस्थिति छ नि, अब गगन बालेन र रविरको टिम करिब करिब एउटै टिम हो, एउटै लाइनबाट गाइडेड हो, पार्टी र झन्डा मात्रै फरक हो होइन। भोलि सत्ता बन्ने पनि उनीहरूकै हो आलो पालो। र जेनजी आन्दोलन पछाडि ग्रान्ड डिजाइन पनि त्यही नै हो। ग्रान्ड डिजाइन के हो भन्ने कुरा हामी पछि बुझ्दै जान्छ नेपाली जनताले, हामी बुझ्दै जाउँला होइन। त्यसो हुँदा अब बन्ने सत्ता भनेको पनि बालेन र
रवि
गगन बिचको चाहिँ आलो पालो हो। रविको त्यो कोर्ट कचहरी भएको कारणले गर्दाखेरि जितेर आए पनि केही समय बाहिर बस्नुपर्ने छ, शपथहरू लिन पाउने अवस्थाहरू छैन। अब उहाँहरूको सत्ता बन्ने बित्तिकै त्यो मुद्दालाई पनि फास्ट ट्र्याकमा अगाडि बढाइन्छ। त्यस पछाडि त्यताबाट बालेन शाह र रवि र गगन बिचको 5 वर्षमा चाहिँ आलो पालो चाहिँ प्रधानमन्त्री बन्ने अवस्था आउँछ र वामपन्थी शक्तिलाई लामो समयसम्म यो मुलुकमा चाहिँ होइन सत्ताबाट बाहिर राख्ने परिपाटी र उहाँहरू बाहिर रहनुहुन्छ भन्ने चाहिँ मेरो चाहिँ प्रोजेक्सन हो।
झापा ए भनेपछि झापामा बालेन शाहले जितेर आउँछन् भन्ने प्रोजेक्सन तपाईँको होइन?
अब त्यो छ त्यो।
अब युवाहरूको राजनीतिमा जुन सहभागिता देखिएको छ नि सर, यो सहभागिता कत्तिको उत्पादनमूलक छ, कत्तिको यो सहभागिताले राजनीतिक क्षेत्र चेतनाको वृद्धि गरेको छ?
यस्तो हो। तपाईँको के छ भने राजनैतिक चाहिँ ऊर्जाको चाहिँ युवाहरूको चाहिँ तपाईँको चाहिँ अहिले होइन उत्पादन रूपमा चाहिँ अहिले युवाहरू चाहिँ फ्रन्ट लाइनमा आएको देखिएको कुराले अहिले प्रत्यक्ष निर्वाचनको छ 165 छ, समानुपाती 110 छ होइन।
हल्लै हल्ला मात्रै लागेका हुन् कि?
अब युवाहरू चाहिँ किनभने हिजो बुढाले सकेन, अब युवाहरू चाहियो भने अब खोज्नु त को भन्थ्यो, शिला खोज्नु त युवा त खोज्नु पऱ्यो नि, जुनै दलले पनि, नत्र यहाँ भोटै नदिने भए जनताले, यसरी बुझ्नु पऱ्यो नि। युवा नभए त्यहाँ युवा उम्मेदवार नभए त भोटै नदिने भए जनताले, पुरानालाई नदिने, पुरानालाई के अरे पुरानालाई आराम, नयाँलाई चाहिँ त्यही उत्पादन भन्ने चाहिँ हिसाबको चाहिँ तपाईँको अहिले जनतामा देखिएको चाहिँ के अरे त्यो जागरण देखेको कारणले युवाहरूलाई चाहिँ तपाईँले भने जस्तो चाहिँ युवाहरूलाई चाहिँ किन ल्याइयो भन्ने कुराले एउटा कुरो के नि तपाईँको त्यो सिटलाई चाहिँ फिलफुल गर्न पनि त्यसमा जब तपाईँ 200 चाहिँ के अरे तपाईँको 275 चाहिँ सिट फुल चाहिँ फिलफुल गर्न पनि चाहियो तपाईँ पार्टीको उसमा, त्यो पनि नम्बर 1 भयो। नम्बर 2 के छ भने अब युवाहरूको चाहिँ जमात आएपछि एउटा जोस र जाँगरले चाहिँ एउटा परिवर्तनको आधार गर्छ युवालाई। तपाईँले भने जस्तो त्यहाँ युवाहरूमा कसो भने पूर्ण रूपमा स्किल भएका युवाहरू छन्, तपाईँले प्रश्न गर्नु भने पूर्ण रूपमा स्किल भएका युवाहरू छन्, राजनैतिक चाहिँ तपाईँको त्यो ज्ञान प्रदान
तर युवाहरू प्रश्नदेखि नै भाग्दा रहेछन्, डराउँदा रहेछन्। बालेन शाह पनि प्रश्नदेखि भाग्ने, रवि लामिछाने पनि भाग्ने, सार्वजनिक रूपमा चाहिँ जनताले गरेको प्रश्नको उत्तर नदिने, सञ्चार माध्यममा आएर प्रश्नको फेस गर्न नसक्ने, प्रश्नको सामना गर्न नसक्ने आलोचना छ।
त्यो सुन्नु न, तपाईँले आलोचना देखियो नि, तपाईँ एउटा कुरो
सोसल मिडियामा सामाजिक सञ्जालमा भाइरल भएका व्यक्तिलाई मात्रै टिपेर लगाएछ भन्ने कुराहरू छ। अनि राजनीतिक चेत भएका छन् त युवाहरू, अहिलेको युवा।
होइन होइन राजनीतिक तपाईँ एउटा कुरो के छ भने तपाईँलाई कुनै कुराको चाहिँ तपाईँलाई चाहिँ के भने कुनै कुराको चाहिँ उत्पादन भएपछि त्यसको स्वाद नलेख्यो भने तपाईँलाई चाहिँ त्यसको चाहिँ स्वाद हो भने थाहा हुँदैन होइन। जस्तो कि एउटा कुरो भने बालेन शाह चाहिँ तपाईँ काठमाडौँ नगरपालिका प्रमुख भएर आइसकेपछि अलिकति भए पनि के छ भने राजनैतिक ज्ञान त छ नि त तपाईँको होइन। जस्तो कि रवि लामिछाने कुरा गर्नुभयो, रवि लामिछाने के भने 79मा पनि आएर दुई ताली उप प्रधानमन्त्री भइसकेको कुराले
रवि र बालेनमा प्रश्न रहेन। मैले भन्नु खोजेको के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले देखिएको समस्या के हो भने जति पनि ठाउँमा उम्मेदवारहरू उठाएको छ त्यो उम्मेदवारको प्रचार प्रसार गर्नको लागि कि बालेन शाहको पोस्टर हुनु पर्यो कि रवि लामिछाने हुनु पर्यो कि दुवैजना त्यहाँ उपस्थित हुनु पर्यो, अनि मात्रै माहौल भयो।
ओ तपाईँको चाहिँ अब यो पार्टी
व्यक्ति केन्द्रित राजनीति त कति भइरहेको छैन भन्ने कुरा पुरानो जस्तै क्या।
चाहिँ तपाईँको यो पार्टी चाहिँ तपाईँको के भने 79को चुनावमा 6 महिनामा यो पार्टी चाहिँ तपाईँको चाहिँ राजनैतिक दलमा प्रस्तुति भएर आयो, 21 सिट लिएर आयो 79को निर्वाचनमा। यसले आफ्नो कार्यकर्तालाई के छ भने तपाईँको चाहिँ मिडियम क्लासको चाहिँ प्रदेशमा पनि यसले चाहिँ विरोध गर्यो, तपाईँ स्थानीय लेभलमा पनि यसले लिएर आएन। के भने प्रशिक्षणको कमी भने त्यो प्रश्न देखियो नि त, तपाईँको राजनैतिक प्रशिक्षणको कमी भने त्यो प्रश्न देखियो नि देशमा देखियो प्रश्न।
राष्ट्रसभाभित्र त्यो देखियो राजनीतिक प्रश्न।
तपाईँले भने जस्तो त्यही भएको कारणले जनता सामु फेस टु फेस किन हुन सकेन? तपाईँहरूको चाहिँ एउटा चाहिँ के छ भने यो एबी न्युजदेखि नै हरेक कुरामा चाहिँ के छ भने डिबेट गर्ने कुरामा चाहिँ एउटा चाहिँ समसामयिक विचार चाहिँ तपाईँ विमर्श राख्ने कुरामा जो व्यक्ति चाहिँ परिपोक्त र जो व्यक्तिले गरिसक्यो त्यो व्यक्तिले नै गर्छ नि त तपाईँको।
ठिक छ। अब यो अब थोरै पुराना दलहरूलाई नयाँको चुनौती कतिको देख्नुहुन्छ तपाईँ यो पटक ठ्याक्कै भन्दाखेरि?
अब यो त इतिहासमै यी अब कङ्ग्रेस, एमाले र माओवादी केन्द्र अथवा अहिले जुन जे तारा जे भएको छ एउटा चिन्ह बोकेर अगाडि आएको छ, इतिहासमै सबैभन्दा ठुलो सङ्कटमा छ उनीहरू।
पुराना दलहरू।
पुरानो नेतृत्वहरू इतिहासमै सबैभन्दा सङ्कटमा, राजनीतिक रूपमा, व्यक्तिगत रूपमा नेताहरू, राजनीतिक सबै कुराको रूपमा चाहिँ एक किसिमको उहाँहरू बहिष्कृत जस्तो हो अहिले यो समाजमा। 35 वर्षदेखि जसरी उहाँले डेलिभरी दिन सक्नु भएन, आश्वासन मात्रै बाँड्नुभयो, घोषणापत्र मात्रै बाँड्नुभयो नि, कति मिठो छ घोषणापत्र उनीहरूको पढ्नुहोस् त। 35 वर्षदेखिको सबै घोषणापत्र छ नि अहिलेको, त्यो जम्मा गरेर हेऱ्यो भने कति राम्रो छ त घोषणापत्र। 35 वर्षमा उहाँहरूले कति चाहिँ निर्वाचन भयो, प्रत्येक पटक ल्याउनु भयो नि, एकदम सुन्दर छ क्या पढ्दाखेरि त। भनेपछि त्यो कति पर्सेन्ट उहाँले लागू गर्नु भन्ने प्रश्नहरू पनि हुन् होइन। यो मुलुकमा चाहिँ यो मुलुकलाई यो अवस्थामा पुर्याउनु त उहाँहरू हो नि पहिलो जिम्मेवारी त। उहाँहरूले अलिकति मात्रै डेलिभरी दिएको भए अहिले बालेन्द्र शाह ऱ्यापर नै भइरहनु हुन्थ्यो, उहाँ ऱ्यापर गीत गाइरहनु हुन्थ्यो। रविजी कतै यस्तै स्टुडियोमा चाहिँ उहाँ चाहिँ अब प्रस्तुति आङ्करी नै गरिरहनु हुन्थ्यो। हामीले पनि यहाँ बोलिरहनु पर्ने आवश्यक थिएन।
तर उनीहरूले पुरानाले के भनिरहेका छन् भने अब एकचोटि नयाँलाई हेरौँ भन्ने नारा जुन चलेको छ, उहाँहरूले के प्रतिप्रश्न गर्नुहुन्छ भने देशलाई के प्रयोगशाला बनाउने हो भन्ने प्रश्न त छ।
सडक आन्दोलन हुँदैन। अनि यसो छ, प्रयोगशाला त उहाँहरूले पनि पटक पटक बनाउनु भयो नि, उहाँहरूले पनि त आरोप त लागेको छ नि छैन। हिजो महाकाली सन्धिदेखि लिएर अरू कुराहरू खै त्यो प्रयोगशाला नभई के दिल्ली सम्झौताको कुरा खै प्रश्न यो नि
होइन, पुरानोको अहङ्कार र आवेगमा आएर जनताले नयाँलाई रोजिरहँदाखेरि फेरि नयाँबाट पनि धोका हुने कि होइन भन्ने।
होइन, कुरा यसो भयो। हामीले त यता भोट हाल्दाखेरि हजार पटक सोच्नुपर्छ, पुरानो र नयाँको भाष्य हामीले चाहिँ कम गर्दै लानुपर्छ, व्यक्ति पनि हेर्नुपर्छ। दल कहिले व्यक्ति पुरानो हुँदैन, सोच र चाहिँ व्यक्ति पुरानो हुनसक्छ, फिल्टर गर्दै लानुपर्छ। हरेक दल चाहिँ राष्ट्रको लागि आवश्यक पर्छ, हेरिटेज हो, लोकतन्त्रको फाउन्डेसन हो नि हरेक दल त होइन। त्यसो हुँदा त्यो भाष्यलाई पनि कम गर्दै लगेर चुनावले एउटा चाहिँ टुङ्गोमा पुर्याउनु पर्छ र राष्ट्रलाई निकास दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो छ कुरा।
भनेपछि नेपाली कङ्ग्रेसको पनि प्रभावशाली हैसियत देख्नुहुन्न तपाईँ अहिले?
नेपाली कङ्ग्रेसको पनि अब जुन गगनजीहरूले जुन खालको एउटा अधिवेशन गरेर चाहिँ उहाँहरूले त्यो गर्नुभयो, अब त्यसले चाहिँ कङ्ग्रेसलाई चाहिँ पुनर्जन्म दिएर नयाँ तरिकाले चाहिँ अगाडि बढेको अवस्था हो। जनताले उहाँहरूलाई सहर्ष स्वीकार गरेर सजिलो भएको छ मैदानमा जानलाई र माहौल पनि बनेको छ, राम्रो भएको छ।
अब के हुन्छ त तपाईँले त्यो भनिरहँदाखेरि सर्लाही चारमा के हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब सर्लाही 4मा ठुलो कम्पिटिसन छ त्यहाँ होइन, अब त्यसमा गगनजीकै जित हुन्छ होला भन्ने मलाई लाग्छ।
कसले जित्ला? तपाईँलाई के लाग्छ सर्लाही चारको?
अनि यस्तो हो, जस्तो कि तपाईँको पुराना दलहरूलाई चाहिँ पुराना दल भने दल त सबै पुरानो, मैले फेरि प्रश्न पारेँ, पुराना दल त पुराना दल एउटा चाहिँ 1 वर्ष 2 वर्षको अनुभव गरेको दल र अरू चाहिँ तपाईँ 2007 सालदेखि के भने त्यसमा चाहिँ के छ भने नेकपा भन्नेमा टोटल हेर्दाखेरि तपाईँको चाहिँ लिडरसिपमा हेर्दा सबै पुरानै व्यक्ति देखिन्छ।
दुई पटक सरकारमा गइसकेकै दल भनौँ न।
एमालेमा अहिले के छ भने एमालेमा अहिले अध्यक्ष पनि पुरानै हुनुहुन्छ। उहाँले भने जस्तो चाहिँ परिवर्तन स्वरूप विशेष महाधिवेशनले चाहिँ काङ्ग्रेसमा चाहिँ अध्यक्ष गगनजी चाहिँ आउनु भएको छ। गगनजीले एउटा चाहिँ के अरे रूपान्तरण रूपमा चाहिँ तपाईँ म अब रूपान्तरण रूपमा चाहिँ के छ भने नेपाली काङ्ग्रेसले लिएर जान्छु भने तपाईँले गगनले जित्ने कि नजित्ने, अमृत सिंहले जित्ने कि गगनले जित्ने भने एउटा कुरो के हुनसक्छ भने पुरानालाई चाहिँ विस्थापित गरौँ, नयाँलाई चाहिँ आयाम गरौँ भन्ने कुरामा के छ भने भोलि रासोपाले चाहिँ तपाईँको रासोपाले चाहिँ के छ भने रासोपाले चाहिँ के छ भने तपाईँ अर्को एउटा चाहिँ के चाहिँ तपाईँको चाहिँ डिमान्ड राख्न सक्छ भने तपाईँ नेपाली काङ्ग्रेस चाहिँ तपाईँ चाहिँ के भने 5 नम्बर क्षेत्रमा चाहिँ के अरे बालनजीलाई सहयोग गर्नुहोस्, हामी चाहिँ के अरे सर्लाही 4मा चाहिँ तपाईँलाई सहयोग गर्नु, यो खेल पनि हुनसक्छ नि, राजनीतिक हो नि, यो हुनसक्छ भने बोल्छ यसमा तपाईँको।
ए त्यो पनि हुनसक्छ भन्ने तर हन्ता त हुने भयो, केही न केही त गुमाउनु पऱ्यो नि, केही पाउनलाई केही गुमाउनु पऱ्यो।
किनभने त्यो भएपछि के छ भने सुन्नुहोस्, त्यो भएपछि के छ भने बुढा त विस्थापित हुने भयो नि त, एउटै बुढो छ त के छ भने पुरानो शेरबहादुर देउवा चाहिँ के छ भने भागिसकेको अवस्था छ भने अब चाहिँ चुनावी प्रकरणबाट चाहिँ दलबाट चाहिँ परास्त गरेर चुनावीबाट परास्त गऱ्यो भने त केपी शर्मा ओली पनि परास्त हुने भयो नि त।
ए ठिक छ,
त्यही दलभित्र पनि त केपी शर्मा ओलीलाई चाहिँ हराउनुपर्छ भन्ने अभियानका व्यक्तिहरू छन् त त्यही दलभित्र पनि। त्यो कारणले के हो भने तपाईँ गगनजी चाहिँ त्यो कारणले गगनजी यताबाट जितेर आउने, यताबाट बालेनजी जितेर आउने, धेरै चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज होप छ यसमा चाहिँ।
त्यो त फेरि कङ्ग्रेसको र रासोपाको भित्री सहमति हुन पर्यो भन्ने कुरा।
भित्री चाहिँ इन्टरचेन्ज, किनभने यो डेमोक्रेटिक लाइन भयो नि त, वान डेमोक्रेटिक लाइन कम्युनिस्टको पनि के छ
सरकार पनि त्यसरी नै बन्ने भन्ने आकलन त आयो त होइन। अब जाँदा जाँदै क्या प्रचण्डज्यूले के भन्नुभयो भने अतिवादको खतरासँग मुलुक जुधिरहेको छ।
आँकडा जुन
एउटा अतिवाद चाहिँ के इङ्कित गर्नुभएको छ भने जनताको आक्रोश र निराशालाई भड्काएर होइन देशलाई अराजकतर्फ धकेल्दैछ भनेर रासोपाप्रति इङ्कित गर्नुभएको छ।
त्यो त होइन, सुन्नुहोस्, अब अधिवाद होस् त अतिवाद होस् है, अतिवाद प्रतिवाद जेसुकै भए पनि के छ भने अबको अवस्था यहाँ सुनिरहनु भयो होला, उहाँले हेरिरहनु होला, अबको अवस्थामा उहाँको म्याजिक बल चाहिँ चल्दैन।
अतिवाद, जनताले अतिवादको समूहलाई जिताउने।
अब प्रचण्डजीको म्याजिक बल चाहिँ चल्दैन, लेखेर राख्नुहोस्।
ए
किनभने अबका कम्युनिस्टका चाहिँ एलायन्स अब जाँदैन, अब डेमोक्रेसीका एलायन्स जान्छ। तपाईँले त्यो रासोपा भनेको के हो त? तपाईँ रासोपा भने डेमोक्रेटिक लाइनको होइन त। अब यतापट्टि आएर चाहिँ नेपाली काङ्ग्रेसले डेमोक्रेटिक लाइन गगनजी आइसक्नुभयो, यताबाट चाहिँ बालेनजी आइसक्यो भनेपछि अब पनि फेरि चाहिँ तपाईँको पुराना मट्याङ्ग्राले चाहिँ गुच्चा खेल्ने हो भने अभियान त गर्नु भएन, अभियान भन्छ लाग्छ भने त लाग्दैन मलाई।
ठिक छ, ठिक छ। अब जाँदा जाँदै नेपाली कङ्ग्रेसले कति सिट जित्ला?
अब नेपाली कङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा अलिकति कम, राष्ट्रिय स्वतन्त्र पार्टी नम्बर 1 पार्टी हुने सम्भावना अहिले हेर्दाखेरि त्यहाँभन्दा अलिकति कम।
ए
ठ्याक्कै त कसरी भने अघि मैले 151 सिट भने दुईवटा गरेर अब त्यही आधारमा अलिकति तलमाथि हुन्छ।
त्यसमै घटाएर बढाएर
र एउटा कुरा के थप्छु भने अब प्रचण्ड, खड्ग प्रसाद ओलीबा र माधव कुमार नेपाल, झलनाथ खनालहरूको यो युग उहाँहरूको सकियो, युग सकियो उहाँहरूको।
सकियो।
र उहाँहरूले राम्रोसँगले अभिभावक भएर अब अलग्ग बस्दाखेरि नै सबैभन्दा राम्रो हुन्छ भन्ने समेत म चाहिँ सुझाव गर्न चाहन्छु त्यो अहिलेको प्रश्नमा है।
हस् हस्, दुवैजनालाई धन्यवाद छ।
हस्, नमस्कार।
हस्, धन्यवाद।
दर्शकवृन्द, चर्काचर्कीमा आज हामीले विशेष गरेर इरान युद्धदेखि हुन गइरहेको निर्वाचनमा रहेर कुराकानी गऱ्यौँ। आजका लागि चर्काचर्की यहीँ अन्त्य गर्न चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर एचडी। नमस्कार।